बालेन शाहले के देश बेच्या हो, मान्छे मार्या हो? गलत काम के गरेछ? बाटो उसले कत्रो सफा गरिरहेछ, हरेक कुराहरू, बाटो घाटो हरेक कुराहरूले त्यो जो सडकबाट उठाएका छन्, सडकको पेटी भनेको के बिजनेस गर्ने ठाउँ हो? कहीँ
बालेनको जुन किसिमको गतिविधि सन्काई प्रवृत्ति बढिरहेको छ, नव राजा हुन खोजिरहेका छन्। बालेन सच्याउ, तपाईँहरू ठग हो अभियन्ता नामका।
हामीलाई त्यही त, हामीलाई कसले दिए?
शर्मिला तारा मैले हेरिराखेको छु, अभियन्ताका गतिविधिहरू हेरिराखेको छु
हामीलाई कति
तपाईँ आरोप नलगाउनुहोस् खुलेआम रूपमा, प्रमाण छ तपाईँसँग, उहाँले ठग्नुभयो।
मैले। आरोप होइन, सत्य कुरो हो, यो अभियन्ताको काम छैन।
तपाईँसँग प्रमाण छ?
पार्टी खोलेर आउनुहोस्, जनताको मत लिएर आउनुहोस्, बाहिर बोलेर अर्थ छैन।
हामी पार्टी खोल्दैनौँ।
जनताको मत लिएर आउनु पर्यो निर्वाचन मार्फत।
पालै पालो तपाईँको पालो।
यो मुलुकको कानुन प्रक्रिया विधि अनुसार निर्वाचनमा आएर
हेर्नु, देख्नुहोस्।
रामप्रसादजी, यहाँको पालोमा आउँछु म।
जनमत बटेर।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाजी आज पनि क्रस फायरमा हामी दुईजना अतिथिका साथमा उपस्थित भएका छौँ। देशमा अहिले गठबन्धनको राजनीति, भागबण्डाको राजनीति जारी छ। केन्द्रदेखि प्रदेशदेखि स्थानीय तहसम्म अहिले पछिल्लो समय भ्रष्टाचारले यसरी जालो गाडेर बसेको छ। त्यो भ्रष्टाचारलाई भत्काउनका निमित्त, त्यो जालोलाई सदाका लागि निम्त्यान्न पार्नका निमित्त यसपटक सरकारले भ्रष्टाचार विरुद्धको अभियान भनेर जसरी अगाडि सारेको थियो, भ्रष्टाचार विरोधी अभियान अहिले कता गयो? सेलाएको स्थिति देखिन्छ। स्थानीय तहको भर्खरै मात्र महालेखा परीक्षकको प्रतिवेदनले स्थानीय तहमा यति धेरै भ्रष्टाचार, अनियमितता र त्यसको बेरुजुको विषय बाहिर आएको छ। अब यसमा कन्ट्रोल गरिदिने कसले, यसलाई हेरिदिने कसले? प्रदेश लथालिङ्ग स्थितिमा छ। छ छ पटक मुख्यमन्त्री परिवर्तन हुनुपर्ने स्थिति, लुछाचुडीको राजनीति र केन्द्रमा पनि त्यस्तै राजनीति भइरहेको छ। यति बेला सत्तारूढ दलकै नेताहरू आपसमा विभिन्न खालका आरोप प्रत्यारोपमै उत्रिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्री, खेलकुद मन्त्री हुनुहुन्छ विराज भक्त श्रेष्ठले भन्नुभएको छ, खल्तीमा हामी राजीनामा बोकेर हिँडिरहेका छौँ, यो सरकारले काम गर्न सकिरहेको छैन भनेर अहिले सत्तारूढ गठबन्धनबाटै सरकारकै मन्त्री, सरकारकै पार्टी, सरकारमा रहेका पार्टीहरू नै सन्तुष्ट हुन सक्ने स्थिति देखा परिरहेको छैन। अब के यो गठबन्धन, यो सरकारको आयु के छ त? प्रचण्ड नेतृत्वको सरकार पटक पटक विश्वासको मत लिँदै जाँदा अब विश्वासको मत लिने स्थिति वा अन्य पार्टीसँगको गठबन्धन, अन्य दलहरूको फेरि सरकारको आगमन र बहिर्गमनको स्थिति आउन सक्छ। हामी यी र यावत विषयमा आज कुराकानी गर्नेछौँ। देशको बढिरहेको भ्रष्टाचार, विकृति, विसङ्गतिको विषयमा आजको विशेष बहस हुनेछ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता रामप्रसाद रिजाल र यसै गरी हामीसँग अभियन्ता हुनुहुन्छ। यो देशमा अहिलेको यो सम्पूर्ण समस्याको जडको विषय अहिलेको यो व्यवस्था र अहिलेका नेता नेतृत्व हो भनेर उहाँले बुलन्द आवाज पनि राखिरहनु भएको छ। त्यसको कारण के हो त? हामी एक एक कारण पनि आज खोज्नेछौँ। गीता स्वर हाम्रो स्टुडियोमा हुनुहुन्छ। म दुवैजना कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
ठिकै छ।
गीताजी, यहीँबाट सुरुवात गर्न चाहेँ मैले। अब देशमा मैले अघि पनि भने, ब्याकग्राउन्डमा केही शब्दहरू राखेँ, यो भ्रष्टाचारले मुलुकलाई यसरी गिजालेर राखेको छ। अहिले स्थानीय तह जनताको नजिकको सरकार मानिन्थ्यो, स्थानीय तहमा भ्रष्टाचार अनियमितता त्यति नै छ, प्रदेश लथालिङ्ग छ, केन्द्रमा आफ्नै लुछाचुडी बाँकी छ। यो सबै गतिविधिलाई हेरिरहनु हुँदा तपाईँको मनमा चाहिँ के लागिरहेको छ, के चाहिँ भइरहेको छ देशमा?
धन्यवाद प्रश्नको लागि। म एउटा जनताको आवाज भएर आएको छु र जनताको आवाज के छ, जनताले कसरी बुझेको छन् अहिले नेताहरूलाई भन्ने कुरा। भ्रष्टाचार पहिला पहिला राजा हुँदाखेरि यति भ्रष्टाचार भयो, उति भ्रष्टाचार भयो, यस्तो भयो उस्तो भयो भनेर भन्थे राजाहरू, अमिरौँ लाखौँ खायो भनेर भनेर जनताको माइन्ड भुटेर नेताहरू आए होइन। नेता भनेको के हो? फर्स्ट अफ अल नेता भनेको त जनतालाई सुख दिने, खुसी दिने, उनीहरूको प्रगति उन्नति गर्ने, देशको विकास उन्नति भएपछि जनताको हुन्छ, त्यो कारणले नेता मानिन्थ्यो पहिला चाहिँ। अहिलेका नेताहरू भागबन्डा होइन, लुछाचुड, अनि त्यसपछि एउटा ग्याङ ग्रुप, नेताको ग्रुप होइन कि हामीलाई त कस्तो लाग्छ भने चाहिँ एउटा गुन्डाको ग्रुप जस्तै लाग्छ अहिले त, गुन्डाको ग्रुप जस्तै लाग्छ।
गुन्डाको ग्रुप हो, देश बनाउने नेताहरूको ग्रुप, देशलाई निकास दिने नेतृत्व,
सच्चा नेता छँदै छैन। सच्चा नेता अहिले निस्केको छ एकजना बालेन शाह, जो साँच्चीकै सेवा गर्छु देशको, देशलाई प्रगति गर्छु, यसलाई स्मार्ट सिटी जस्तो सफा हो गर्छु भनेर आएको एउटा बालेन शाह छ अहिले चाहिँ हामीले देख्दाखेरि, हामी जनताले देख्दाखेरि, हामी जनताको आवाजबाट बोल्ने हो भने।
केही परिवर्तनका रूपमा अगाडि बढाउँछु।
तर नेताहरू जहिले पनि जनताले चाहेको, जनताको लागि हामी आएको भन्छन्, तर कुनै पनि जनताको लागि कुनै पनि नेताले केही पनि गरेका छैनन्।
केही पनि गरेको छैन अहिलेसम्म नेताले।
भ्रष्टाचार हुन्छ भनेर सबलाई थाहा छ है। भ्रष्टाचारको कुरा गर्छ एमाले, भ्रष्टाचारको कुरा गर्छ काङ्ग्रेसले, भ्रष्टाचारको कुरा गर्छ माओवादीले, तर कारबाही कसैले कसैलाई गर्दैन। जबकि उनीहरूलाई थाहा छ हरेक उनीहरूको पाला पालामा भ्रष्टाचार कहाँ हुँदैन। सिडिओ कार्यालयमा गए त्यहीँ हुन्छ, भन्सारमा गए त्यहीँ हुन्छ, एयरपोर्टमा गए त्यहीँ हुन्छ होइन। म विदेश जाँदाखेरि एयरपोर्टमा मभन्दा अगाडिका मान्छेहरूले लगेजभन्दा जति लिन पाइन्छ नि, कति किलो 20 केजी, त्यो लिन उनीहरूको मान्छे हुनाले, उनीहरूको च्यानल मिलाएको हुनाले उनीहरूलाई चाहिँ दियो।
अनुमति दिने।
मेरो अलिकता ज्यादा हुँदाखेरि मलाई ए आउनुहोस् त साइडमा भनेर लगेर गयो त्यहाँको कर्मचारीले। त्यहाँबाट मैले किन भन्यो भने त्यसपछि मैले मेरो मान्छेलाई चाहिँ बाहिर रोकिरहेको थिएँ कि केही गरी धेरै भयो भने म चाहिँ फिर्ता पठाउँछु भनेर। अनि उसले भने कि अलिकति पैसा दिनुहोस् मिलाइदिन्छु। मैले भने पर्दैन, नेममा चल, सबलाई रोक होइन।
त्यसो भए घुसखोरी त्यहाँ पनि सुरु भयो।
भनेको हामीलाई एयरपोर्टमा यति दुःख दिन्थ्यो, बिना कारण रोकिदिन्थ्यो। फर्स्ट टाइम म मलेसियामा स्टेज प्रोग्राम गर्न जाँदाखेरि, म गायिका पनि हो, हामीहरूलाई स्टेज उहाँबाट बिना कारण कसले उजुरी गर्यो कसले के गर्यो रोकिदियो, रातभरि गौशालामा राखिदियो है कलाकारहरूलाई। भोलिपल्ट एसपी कार्यालयमा लग्यो, एसपी साहबले के भन्नुभयो भनेपछि ओहो यहाँ उहाँहरू त कलाकार रहेछ भन्यो। अनि त्यसपछि हामीलाई फेरि बुधबार टिकट काटेर हामी जान पायौँ।
त्यसो भए तपाईँले भन्नुभयो देशमा नेता भएन, नेतृत्व भएन, अहिले एमाले भित्र देश बनाउँछु भन्ने हुटुटी भएका उहाँले भन्नुहुन्छ राजनेता केपी शर्मा ओली हुनुहुन्छ, हुनुहुन्न?
राजनेता उहाँको
प्रचण्डजी हुनुहुन्छ, शेरबहादुर देउबा हुनुहुन्छ।
पार्टीहरूको लागि उहाँहरू जस्तो के अरे कार्यकर्ताको पार्टीहरूको लागि मात्रै हो उहाँहरू राजनेता, हाम्रो लागि होइन। हाम्रो लागि अहिले राजनेता भनेर जनताले मान्न खोज्ने चाहिँ अब बालेन आछ है। बालेनलाई चाहिँ हामी राजनेता भन्न सक्छौँ,
त्यसमा बालेन शाह यो देशको राजनेता हुन सक्छन्?
सक्छ, उसको भविष्य राम्रो।
रामप्रसादजी, अब तपाईँको पार्टीको अध्यक्ष, देशको पूर्व प्रधानमन्त्री, तपाईँहरूले भनिरहनु भएको राजनेता भनेको हाम्रो केपी शर्मा ओली, उहाँले भन्नुभएको छ जनताको होइन, तपाईँहरूको मात्रै हो।
हजुर होइन, मुख्य कुरो के हो भने यो देशमा जुन तपाईँले उहाँलाई अभियन्तालाई बोलाउनु भएको रहेछ, अभियन्ता भनेको भए यो बहसमा म आउँदिनँ थिएँ।
यसको प्रश्नको जवाब छ तपाईँसँग? जनता खुसी छैनन्, हेर्नु, सर्वसाधारण जनता।
यो देशमा धेरै अभियन्ता भयो, यो विकृतिहरू विसङ्गतिहरू छन् नि अभियन्ताको नाममा।
उहाँ अभियन्ता मात्रै होइन, उहाँ चल्दा बल्दा समस्याका विषयमा बुलन्द रूपमा बोल्नुहुन्छ उहाँले।
अनि र मैले भन्न खोजेको कुरो के छ भने यो गणतन्त्र सङ्घीयताको विकल्प, लोकतन्त्रको विकल्प लोकतन्त्र हो, राजावादीहरू होइन। यो भ्रष्टाचारको जुन कुरो छ, यो सरकार यो भ्रष्टाचारलाई अन्त गर्नको लागि, अपराधलाई अन्त गर्नुको लागि, जरैदेखि उखल्नको लागि लागिरहेको अवस्था छ। यो भ्रष्टाचार अहिलेदेखि सुरु भएको होइन, यो भ्रष्टाचारको जरो चाहिँ राजा महाराजाको पालादेखि झाँगिएको हो क्या। यसलाई रोक्न अहिलेको सरकार लागिरहेको अवस्था छ। र मुख्य गरी यो देश चलाउने भनेको नेकपा एमाले नै हो। र तपाईँले भन्नुभयो यो देश चलाउने भनेको पार्टी सिस्टमले हो। अहिलेको जस्तो उत्कृष्ट व्यवस्था, अहिलेको नेपालको जस्तो उत्कृष्ट संविधान संसारमा छैन। यहाँ समानुपातिक छ, समावेशी छ, महिलाहरूले अधिकार पाएको छ, नेपालको हो यो।
सबैभन्दा उत्कृष्ट संविधान, सबैभन्दा उत्कृष्ट कानुन यो कसका लागि भन्नुहोस्?
यतिको कारण यो जनताको लागि, जनताको छोरो।
जनताका लागि छ, नेताका लागि, नेतृत्वका
तपाईँ
एक मिनट,
लागि?
बोल्दा मैले सुनेको छु
एक मिनट।
त्यसो भए नेताका लागि कि यो जनताका लागि भन्नुहोस्?
है, यहाँ सुन्नु हेमराजजी, अब उहाँले बोल्दा मैले के डिबेट गर्नु पर्यो? उहाँको कुरो मैले सुनेपछि मेरो कुरो उहाँले सुन्नुपर्छ र उहाँले बोल्दा पनि मैले इन्टरफेयर गर्न सक्छु र म बोलिरहेको छु।
हुन्छ, म उहाँलाई पालो दिन्छु, तपाईँ भन्नुहोस्। लोकतन्त्रमा जस्तो रामप्रसादजी, हस् रामप्रसादजी, लोकतन्त्रमा जनता ठुलो कि नेता ठुलो, पार्टी ठुलो?
लोकतन्त्रमा जनता छोरो, जनताको छोरो नै जनता नै राष्ट्रपति हुने हो, कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्री हो, प्रदेशको प्रमुख हुने हो, मुख्यमन्त्री हो। तर के भइरहेको छ भने यो लोकतन्त्रलाई, गणतन्त्रलाई बलियो बनाउने हो भने सङ्घीयताको विषयमा प्रश्नहरू उठेका छन्। प्रदेश सरकारहरूलाई अधिकार सम्पन्न बनाउनु पर्यो, प्रदेशहरूलाई बलियो बनाउनु पर्यो। यदि प्रदेशहरूलाई अधिकार नदिने, प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्री र सांसदहरूलाई दसैँको खसी जस्तो पोस्ने मात्र हो भने यो सङ्घीयता खारेज गरे हुन्छ। यदि सङ्घीयतालाई अधिकार सम्पन्न बनाएर मैले पटक पटक भनिरहेको छु, प्रदेशका प्राकृतिक स्रोत सम्पदाहरू छन्, खनिज पदार्थहरू छन्, नदीनालाहरू छन्, वन जङ्गलहरूको अत्याधिक प्रयोग गरेको अवस्थामा होइन, त्यसलाई प्रयोग गरेको अवस्थामा हामी यदि प्रदेश सरकारलाई आत्मनिर्भर,
तर दिन चाहँदैन। सङ्घीय सरकार सबै अधिकार आफैसँग राख्न चाहन्छ।
र मैले भन्दैछु त यदि सङ्घीय सरकारले प्रदेश सरकारलाई यहाँ सुन, प्रदेश सरकारलाई स्थिर बनाउने, प्रदेशलाई एउटा केन्द्रको इकाइको रूपमा अथवा एउटा केन्द्रको चौकीदारको रूपमा मात्र राखिराख्नु हो भने यो प्रदेशलाई खारेज गरे हुन्छ।
हेर्नुहोस् त, प्रदेशलाई अस्थिर बनाउने स्थिति आएको छ।
र म सङ्घीयताको विरुद्धमा छैन, म गणतन्त्रको विरुद्धमा छैन। 62-63को जनआन्दोलन, आदिवासी, मधेसी, जनजाति लगायत उत्पीडित वर्गहरू र नेकपा एमाले लगायत पार्टीहरूले गरेको आन्दोलन सहमति सम्झौताबाट यो गणतन्त्र आएको छ, लोकतन्त्र आएको छ, सङ्घीयता आएको छ, धर्मनिरपेक्ष आएको छ। यहाँबाट देश अब ब्याक हुँदैन। राजा महाराजाहरूको कुरै कल्पनै नगर्नुहोस्।
तर यो देशमा छ नि, देश बनेन, जनता खुसी हुन सकेनन्।
यो
उहाँले प्रश्न उठाउनु भयो, उहाँ पनि एउटा जनताकै रूपमा प्रतिनिधिका रूपमा आउनु भएको छ।
अहिले हामी सरकारमा गएको छौँ, नेकपा एमालेको बहुमत छैन, गठबन्धनको सरकारमा हामी गएको अवस्था छ। गठबन्धनको सरकारमा पनि के भएको छ भने नेकपा एमालेका मन्त्रालयहरू जुन मन्त्रीहरू हुनुहुन्छ उहाँहरूले चलाएको अथवा सञ्चालन गरेको मन्त्रालयमा बजेटको अपुग भएको छ, जसको कारणले न्यायिक बजेटको वितरण भएको छैन। म प्रधानमन्त्री प्रचण्डजीलाई के अनुरोध गर्न चाहन्छु, चाहे रासपाको होस् चाहे कुनै पार्टीको होस्, एमाले माओवादीका मन्त्रीहरू भनेको त्यो व्यक्तिगत कुरो होइन, यो राज्यको कुरो, मन्त्रालय भनेको त्यो देशको विकाससँग, राज्यको विकाससँग, जनताको विकाससँग, समाजको विकाससँग सम्बन्धित छ। त्यस कारणले बजेट वितरण प्रणालीलाई समानुपातिक होइन समान गरौँ, होइन कुनै पनि मन्त्रीले ल्याएका राम्रा कामहरूको त्यसलाई चाहिँ बढुवा गरौँ, त्यसलाई बजेट चाहिँ बढाउँ र जनताको अथवा देशको विकासमा लाग्नुपर्छ। मैले भन्न खोजेको गणतन्त्र आइसकेपछि पनि जनताका अपेक्षाहरू पुरा हुन सकेका छैनन्। यो देशमा विकृतिहरू, भ्रष्टाचारहरू, अपराधहरू, तस्करहरूको कमी छैन, तर के छ भने मान्छेलाई रोग लाग्यो भने त्यसलाई उपचार गर्नुपर्छ क्या, मर्न दिनु हुँदैन।
स्वीकार गर्नुहुन्छ त्यो कुरा।
यो गणतन्त्रमा केही रोग लागेको छ, पार्टीहरूमा केही रोग लागेको छ, म स्वीकार्छु, नेताहरूमा रोग लागेको छ। त्यस्ता नेताहरूलाई नेकपा एमाले, यदि नेकपा एमालेका नेताहरू भ्रष्टाचारी छन् भने, अपराधी छन् भने, कानुन विधि प्रक्रियाको आधारमा कोही दोषी देखिन्छन् भने नेकपा एमाले कारवाही गर्नु हिम्मत गर्नुपर्छ।
तर उहाँले भन्नुभएको छ अहिलेका पार्टी भनेको, अहिलेका नेता भनेको, उहाँको शब्द मैले लिए, अब त गुन्डागर्दी शैली भयो, यो देखियो।
होइन, कुनै एउटा नेताको कारणले सबै नेता यो व्यवस्था खराब भन्न मिल्दैन।
हेर्नुहोस् त, लुटी खाने अब सबै मिल्ने, एक ठाउँमा आउने।
हेर्नु, केही नेताहरू होलान्, भ्रष्टाचारी होलान्, अपराधी होलान्, त्यसलाई नेकपा एमालेको पार्टीले कारवाही गर्नुपर्छ। हामीले हिजो तपाईँको भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका तत्कालीन सचिवको जब नाम आयो, उहाँलाई चाहिँ जेल हालेपछि पार्टीको केन्द्रीय समिति सचिवालयको बैठकबाट उहाँलाई निलम्बन गरेको अवस्था थियो। काङ्ग्रेसले बालकृष्ण खाँडलाई निलम्बन गर्न सकेन। त्यस कारणले कानुन विधि प्रक्रियाको आधारमा, प्रमाणको आधारमा नेकपा एमालेका नेताहरूलाई यदि भ्रष्टाचार प्रमाणित गरिन्छ सम्बन्धित निकाय, आधिकारिक निकायले भने नेकपा एमाले त्यस्ता नेताहरूलाई कारवाही गर्न तयार छ, निलम्बन गर्न।
त्यसो भए यो देश बनाउने पार्टी भनेको नेकपा एमाले हो, एमाले बनाउँछ।
यो देश बनाउने पार्टी भनेको कम्युनिस्ट पार्टीले नै बनाउँछ। यो देशमा हामीहरू जुन मुख्य लक्ष्य समाजवादमा हामी गएका छौँ, यो देशमा धनी र गरिबको खाडल बढिरहेको छ, यो खाडलको अन्त्य गर्नुपर्छ। यो देशमा रहेका शिक्षा, स्वास्थ्य, रोजगारका समस्याहरू छन्, यसलाई अन्त्य गर्नुपर्छ। यसरी हामीले आर्थिक समृद्धिको नारामा यो देशलाई लगेको अवस्थामा म एक मिनट म सकिएँ, मेरो कुरो सकिहाल्छु।
हस्, म आउँछु यहाँसँग गीताजी, म आउँछु रामप्रसादजी, यहाँसँग आउँछु म। गीताजी, उहाँले भन्नुभयो यो देश बनाउने भनेकै एमाले हो, कम्युनिस्ट पार्टीले हो।
के बना?
हिजो राजा महाराजाको पालादेखिबाट भयो भ्रष्टाचार, आज भयो, उहाँले प्रश्न गर्नुभएको छ।
राजा महाराजाको पालामा भ्रष्टाचार भएको उहाँले देख्नु भएको थियो? उहाँ जन्मिनु भएको थियो त्यतिखेर? त्यो भएको थियो रे, यस्तो गर्यो रे, उस्तो गर्यो भनेर इतिहासको कुरालाई किन कोट्याएर आफ्नो गल्तीहरू लुकाउने? आफ्ना गल्तीहरू कति छन् अहिले? दादागिरी छ, गुन्डागिरी छ। कोही एकजना अस्ति एमालेकै एकजना महिलाले एकजना पुरुषलाई आरोप लगाउँदाखेरि खै हाम्रो एमालेको नेताले लगेर त्यो महिलाको न्याय कहाँ दियो? खै कुन पुलिसले ल्याएर उसको छानबिन गर्यो? सबै प्रोफाइलहरू लुकायो, होइन? मैले बुझ्नुभयो होला, म नाम लिँदिनँ कसैको, होइन? हामी त जनता हो। उहाँले के भन्नुभयो? मसँग बहस नगर्ने, म जनतासँग बहस नगरेपछि उहाँको नेतासँग मात्रै बहस गर्नुहुन्छ भनेपछि उहाँको नजरमा हामी जनताको इज्जत छैन?
उहाँले अभियन्ता हुँदाखेरि अभियन्ताले देश बिगार्यो भन्ने
अभियन्ता म होइन, म जनताको आवाज हो, म जनताको आवाज, मलाई नेता बन्नु छैन, तर म तपाईँहरूले गरेको कुकर्महरूको बारेमा बोल्न चाहन्छु, किनकि त्यो मेरो अधिकारको कुरा हो। तपाईँको संविधानभित्र मलाई बोल्न पाउने अधिकार छ। कुनै पनि जागरुक नागरिकले कुनै गलत काम भएको देखेपछि बोल्न पाउने अधिकार तपाईँको संविधानमा होला नि, तपाईँहरूले लेखेको संविधानमा।
उहाँले भन्नुभएको छ अब एकलौटी रूपमा एउटा बहुमत भएपछि हामी सरकार चलाउँछौँ, देश कस्तो हुन्छ देखाउँछौँ, हामी बहुमतमा छैनौँ।
अनि पहिला एमालेको नेता हाम्रो केपी ओली बा कतिचोटि प्रधानमन्त्री हुनुभयो, के बनाउनु भयो त? एउटा काठमाडौँ त सफा गर्नु भएको थिएन। अहिले बालेनले 2 वर्ष पनि पुगेको छैन, कति भयो? 1 वर्ष भयो, एक वर्षमा कति चेन्जेस ल्याएको छ। गर्ने मान्छेको लक्षण त्यो हुन्छ। उहाँहरूको त के झुन्ड बनायो है, झुन्ड।
अब एमालेमा आएको छैन भनेपछि त्यसको इज्जतै छैन। जहाँ गएपछि तपाईँलाई त मैले चिनेकै छैन। जस्तै कि माओवादीको नेतासँग कुनै काम परेर गयो भने तपाईँलाई मैले चिनेको छैन, एमालेको नेतालाई काम परेर गयो भने तपाईँलाई मैले चिनेको छैन। जनतालाई नचिन्ने चिन्दैनन्।
ए त्यसो भए नेता जनता चिन्दैनन्।
उनीहरू कसलाई चिन्छन् भनेपछि उनीहरूको झन्डा उठाएर उनीहरूको सपोर्ट गर्ने, उनीहरू सँगसँगै हिँड्ने, उनीहरूको सपोर्ट गर्नेहरूलाई मात्रै चिन्छन्, कार्यकर्ताहरूलाई मात्रै चिन्छन्, उनीहरूको मात्रै भलो गर्छन्, उनीहरूको मात्रै पेट भर्छन्। तपाईँलाई चिनेकै छैन भन्छ। हामी जनताहरू जो कुनै पनि पार्टीमा छैनौँ समावेश, तिनीहरू जाने कहाँ, जाने कहाँ? अनि हामीले चाहिँ बोल्न नपाउने नेताहरूसँग।
उहाँले भन्नुभएको छ यो संविधान अहिलेको गणतन्त्र सबैभन्दा उत्कृष्ट, अब पछाडि फर्केर जाने होइन, अब राजाका प्रचार महाराजाका प्रचार गर्न छोडिदिनुहोस्।
इतिहास, पृथ्वी पनि घुम्छ नि, सूर्य पनि घुमिरहेको हुन्छ नि, हैन? दिन त सबैको आउँछ, जान्छ पनि, आउँछ पनि, जान्छ पनि, हैन? त्यो त समयले बताउला।
दिनपछि रात, रातपछि दिन, चक्र चलिरहन्छ।
हो, समयले बताउला। आज मसँग ताकत छ त भोलि म एकदमै अर्काको आशमा बस्नुपर्ने स्थिति पनि आउन सक्छ। घमण्ड गर्नु हुँदैन मान्छेले। देशलाई बनाउनु छ भने चाहिँ बोली भाषाभन्दा ज्यादा गरेर देखाऊ, एक्सनमा देखाऊ। बालेनले गरे जसरी गर्नु, त्यो खालि बोल्यो।
तर केपी शर्मा ओलीले भन्नुभयो बालेन शाह एउटा सनदको भरमा जानुभयो, बालेन शाह भनेको सोचिनुपर्छ। उहाँ फेसबुकमा मात्र लेख्न थाल्नुभयो यहाँका सुकुम्बासीहरूको व्यवस्था गर्न मिल्दैन, सुकुम्बासीका बस्ती नभत्काऊ, भत्काउन दिँदैन एमाले।
उहाँहरूले यत्रो वर्षसम्म त्यो सुकुम्बासीहरूलाई किन नहेरेको हो? उहाँहरूले कतिचोटि केपी ओली बा प्रधानमन्त्री हुनुभयो, कतिचोटि काङ्ग्रेसको प्रधान हुनुभयो, अहिले प्रचण्ड हुनुहुन्छ। उहाँहरू तिनवटा ठुलो पार्टी होइन यो देशको, होइन? उहाँहरू ठुला बडा ठुलो पार्टी। अब उहाँहरूले त्यो सुकुम्बासीलाई किन नहेरेको? ऊ त एउटा सिटीको मेयर मात्रै हो, नेपाल अधिराज्यभरिको मेयर पनि होइन ऊ, होइन? एउटा काठमाडौँ सिटीको मेयर हो। उसले काठमाडौँ सिटीलाई कन्ट्रोल गरेर उसको आफ्नो अधिकार जति छ उसले युज गरिरहेछ। पहिला अधिकार युज गर्न पाइँदैन थियो, अधिकार कसैले युज गर्न थाल्यो भनेपछि माथिबाट रोक आउने, अर्डर आउने, त्यस्तो त्यस्तो थियो, होइन? अहिले उसले ऊ स्वतन्त्र हो, स्वतन्त्रमा उसले पार्टीहरूको मान्छेहरूको दिएन।
तर उहाँलाई काम गर्न दिएन। अहिले दलका नेताहरूले, पार्टीका नेता, वडा अध्यक्षहरूले काम गर्न दिइरहेको छैन।
त्यो हो, त्यो हामी जनताहरूले देखिरहेको हुनाले नै अहिले जनताको आवाज भएर हामी बोल्न आएको हो यहाँ, होइन?
उहाँले भन्नुभयो नगरसभा स्थगित गरियो।
अनि दोस्रो कुरा के भनेपछि वडा अध्यक्ष, पार्टीका वडा अध्यक्ष कतिसम्म अनपोलाइट छन्, देख्नु भएन? अब मेयर भनेपछि त आफूभन्दा ठुलो हो नि त, होइन? पदमा सम्मान गर्नु पर्दैन? उमेरले हुन्छ, मान्छेको कामले हुन्छ ठुलो, उमेरले हुँदैन ठुलो मान्छे।
त्यसो भए रामप्रसादजी, बालेन शाह जस्तो नेता यो देशका लागि अब एउटा राजनेताका रूपमा स्थापित हुनुभयो।
हजुर, उहाँले बालेन शाहको धेरै धेरै प्रचार गर्नुभयो।
केपी शर्मा ओली एमाले
यो देश सञ्चालन गर्नु पार्टीहरूले नै हो, ए काङ्ग्रेस एमाले माओवादीले नि यो देश सञ्चालन गर्छ। कुनै पनि एउटा स्वतन्त्र मेयरले एक ठाउँमा जितेको हैसियतमा भरमा यो देश सञ्चालन गर्न सक्दैन। तपाईँ संसारको इतिहास हेर्नुहोस्, उहाँले बालेन बालेन भन्नुभयो, बालेन नव राजाको रूपमा उदाएका छन्। बालेनको गतिविधि सन्काईको भरमा अगाडि बढिरहेका छन्। उनले मकै पोल्ने, ठेलामा बोकेर मकै पोल्ने, सागसब्जी बेच्ने सामान्य निम्न स्तरका ती मजदुर व्यापारीहरूलाई खेदाइरहेका छन्। यो काठमाडौँ सहरलाई धनी गरिब रहित बनाउने नाममा यहाँका गरिबीहरू सुकुम्बासीहरूलाई हटाइरहेका छन्, धनीहरूलाई संरक्षण गरिरहेका छन्। त्यस कारणले बालेन जस्तो जुन अपरिपक्व मान्छे, जुन किसिमको उहाँको एक किसिमको गतिविधि छ कसैलाई बाइपास गर्ने, उहाँ यो देशको कानुन विधिभन्दा माथि हो।
बालेन शाह अपरिपक्व हुनुहुन्छ। त्यसो भए
लेखेर राख्नुहोस्, 84 सालपछि यी स्वतन्त्र नामका गतिविधिहरू पार्टीहरू मेयर हुन समाप्त हुन्छन्। यो मुलुक सञ्चालन गर्ने त्यसै आएको छ गणतन्त्र, त्यसै आएको छ लोकतन्त्र, त्यसै प्रजातन्त्र।
उहाँलाई त देशको प्रधानमन्त्रीका रूपमा जनताले भनिरहेका छन्, अब बालेन शाह देशको प्रधानमन्त्री बन्नुपर्छ।
जनताले कुन जनताले भनेका छन्? के काठमाडौँका मात्र जनता हुन्? काठमाडौँ महानगरपालिका जनताले हिजो जिताए फेरि जिताएर देखाउन्, पहिलो कुरो। दोस्रो कुरो, स्वतन्त्र जिल्लामा नेकपा एमाले लगायतका पार्टीहरूले गतिविधि गरिरहेका छन्। हिजो 46 सालभन्दा अगाडि यो देशको अवस्था कस्तो थियो, शैक्षिक अवस्था कस्तो थियो, आर्थिक अवस्था कस्तो थियो, विकासको अवस्था कस्तो थियो, सूचना प्रविधिको अवस्था कस्तो थियो, केही नभएको हो यो देशमा। प्रजातन्त्र आएपछि, गणतन्त्र आएपछि यहाँ केही भएका छैनन्। महिला राष्ट्रपति भएका छन्, जनजाति उत्पीडित वर्गहरू मन्त्री भएका छन्, सांसद भएका छन्, मेयर भएका छन्। काम गर्दै गर्दा गल्ती भएका होलान्, त्यसलाई सच्याउँदै लानुपर्छ।
तर अब जस्तो रामप्रसादजी, एमालेको यही अहङ्कार, यही घमण्डका कारण हिजो केशव स्थापितले बालेन शाहलाई एउटा फुच्चे भनिरहनु भएको थियो, आज उहाँले हराएर देखाइदिनु भयो।
होइन, म व्यक्तिको कुरो गर्दिनँ कसैको, तर तपाईँ लेखेर राख्नुहोस्, तपाईँ रेकर्ड गर्नुहोस्।
हेर्नुहोस् त अब। तर जनता, सर्वे सर्वा जनताले भोट गरे।
यो स्वतन्त्र पार्टी भनेको नि, यो चाहिँ तपाईँको बाढीहरू आउँछ नि, पहिरोहरू भेलहरू आउँछ नि कहिलेकाहीँ बर्खामा, बर्खाको भेल हो क्या यो। कहिले आउँछन्, जसरी आएका छन् बालेनहरू, हर्कहरू त्यसरी नै समाप्त हुन्छन्। लेखेर
हामी पार्टीको कुरा होइन, हामी स्वतन्त्रको कुरा होइन। आज हामी बालेन शाह, उहाँले भन्नुभयो बालेन शाह जस्तो काम गरेर देखाउनुहोस् तपाईँहरू।
होइन, बालेन शाहले के गर्नुभयो?
आज तपाईँहरूले वर्षौँदेखि देशमा राज गर्नुभयो, ती मकै पोल्नेहरूको व्यवस्थापन गर्न सक्नुभयो, ती सुकुम्बासीको व्यवस्थापन गर्न सक्नुभयो?
एउटा कुरो नि यहाँ सुन्नु न, होइन एउटा कुरो नि, एउटा कुरो हेमराजी,
उहाँले प्रश्न त्यो
म
मकै पोल्नेहरूले राम्रो कमाइ गरिरहेका थिए, सामान्य गरिब व्यापारीहरूले राम्रो जीविका आर्जन गरिरहेका थिए, सामान्य मानिसहरू जो चाहिँ फुटपाथमा पनि व्यापार गरिरहेका थिए।
उठाउनुभयो, ती गरिबलाई धनी किन बनाउन सक्नु भएन भन्ने।
एउटा
यदि मैले भन्न खोजेको
त्यसो भए गीताजी,
म बोलौँ,
उनीहरूलाई निकालेपछि एउटा कुरो मेरो टाइममा नबोल्नु, तपाईँको टाइममा म बोल्छु,
त्यसो भए गीता म्याम,
ठीक छ,
उनीहरूलाई निकालेपछि बालेनले चाहिँ खोइ व्यवस्थापन गरे ती मकै पोल्नेहरू?
तपाईँको कुराको जवाब दिन्छु म,
अहिले कति सटरहरू बन्द छ काठमाडौँमा, कति बन्द छ
तपाईँको कुराको जवाब दिन्छु।
त्यसो भए गीता म्याम,
अहिले? गरिबीहरू जति काठमाडौँबाट निकाल्ने, गरिबले काठमाडौँ राजधानीमा बस्न नपाउने, बालेनको जुन किसिमको गतिविधि सन्काई प्रवृत्ति बढिरहेको छ, नव राजा हुन खोजिरहेका छन्।
जो मकै पोल्ने
बालेन सच्याउ नेकपा एमालेका अध्यक्षप्रति बोलेका लक्षित गरेका आरोपहरू प्रमाण बिना प्रमाण बोल्ने, बिना प्रमाण बोल्ने त्यो काङ्ग्रेसको पालामा सम्झौता भएको हो।
उहाँले भन्नुभयो गिरिबन्धु एक दिन साँच्चै नयाँ आउला।
ओलीले गरेको भए कानुन विधि प्रक्रियाको आधारमा केपी शर्मा ओलीलाई जेल हाल्न किन तयार छैनन् पहिलेका सरकारहरू? धेरैचोटि एमाले त सरकारमा छैन, काङ्ग्रेस लगायतका पार्टीहरू छन्। हावाको भरमा बोल्ने, बालेनले आफ्नो हैसियतमा मेन्टेन गर। बालेन काठमाडौँको मेयरको ठाउँमा बस।
उहाँले भन्नुभएको छ नयाँ एक दिन साँच्चै नयाँ आउँछ, एक दिन नयाँ आउँछ, फाइल खोल्छ। उहाँले भन्नुभयो म पनि आउन सक्छु।
खोल्दा भएको कसले रोकेको छ? हामीले रोकेको छौँ। एमाले कहिले फाइल रोकेको छ? यो देशका भ्रष्टाचारी अपराधीहरूलाई समात्नुपर्छ, जेल हाल्नुपर्छ भन्ने पार्टी नेकपा एमाले हो। केपी शर्मा ओलीले त मरे पर्यन्त अथवा मरेपछि आफ्नो सारा सम्पत्तिहरू राज्यलाई दिने घोषणा संसदबाट गरिसक्नु भएको छ। त्यसै राजनेता भनेको केपी शर्मा ओलीको दूरगामी प्रभाव उहाँ प्रधानमन्त्री हुँदाखेरि चुचे नक्सा सार्वजनिक गरेको अवस्था छ। भारतले मिचेका भूभागहरूलाई समेटेर राजनीतिक नक्सा कैद गर्ने केपी शर्मा ओली हो।
त्यसो भए सुकुम्बासीहरूलाई,
बालेनले के गरे? बालेनले सुकुम्बासीहरूलाई निकालिरहेका छन्, मकै पोल्ने मजदुरहरूलाई लखेटिरहेका छन्, काठमाडौँमा गरिब बस्न नसक्ने अवस्था बनाएका छन्, खेदाइरहेका छन्। त्यस कारणले बालेनको दादागिरी धेरै दिन चल्दैन।
हस् म आउँछु यहाँसँग अब गीता म्याम, जस्तो गीता म्याम उहाँले भन्नुभयो बालेन शाहको गतिविधि सही भएन, उहाँले सच्चिनुपर्छ, उशृङ्खल हुनुभयो उहाँहरू।
हेर्नु
बालेन शाह एउटा भिजन भएको पढे लेखेको स्मार्ट केटो हो है, जो बाजे र बुवा बाउहरूलाई सिकाउँदैछन् उनले यसरी गर्नुपर्छ विकास भने। उहाँले मकै पोल्ने मान्छेको कुरा गर्नुभयो नि, मकै पोल्नेसँग ट्याक्स उठाएर कति खानु भएको छ उहाँहरूले, र मकै पोल्नेको त्यत्रो दया थियो भनेपछि बालेन शाहले मकै पोल्नेलाई निकालेपछि अहिले काम रोजगार पनि दिइरहेको छ। त्यही मान्छेहरू भिडियो हेर्नुहोस् न आइरहेछ नि, उनीहरू एकदम खुसी छौँ भनिरहेछन्। र त मकै पोल्नेहरूलाई त्यत्रो दया लाग्छ भने त्यत्रो मरिसकेपछि दिनुभन्दा जिउँदैमा दिनुहोस् न, ती गरिबहरूलाई काहीँ बनाइदिनुहोस् न, ऊ त्यो पनि त नेताको काम हो त। तपाईँहरू चाहिँ गाडी चढ्ने, फेरि फेरि चढ्ने अनि सम्पत्ति पोगो पार्ने, मरेपछि दिन्छु, मरेपछि त डुमै राजा, कसले लिन्छ कसले लिन्छ हैन। जिउँदैमा गर्नुहोस् न, तपाईँको नेताको सम्पत्ति जति पनि कमाएको छ नि त्यो के ओली बा आउँदाखेरि सुरुदेखि नै त्यति रिच थिए, त्यति धनी थिए, आँखा फुटिया छ जनताहरूको, हामी चिन्दैनौँ मान्छेलाई। तपाईँको कार्यकर्ताहरू एक एक कस्तो गतिमा आएका थिए, अहिले कस्तो भएर हिँडिरहेछन्। तपाईँहरू नेताले हामी जनतालाई मामुली, झिङ्गा, फटेरा, मसिना त्यस्तो भन्ने हो? हामी पनि मान्छे हौँ।
उहाँ नवराजा हुनुभयो, नवराजाको रूपमा उदाउनुभयो।
जति जति नभए यी 22 24 राजाहरूभन्दा त एउटा राजा ठिक छ नि त, हामी जनताले स्वीकार्छौँ त्यो राजालाई।
उहाँले
र तपाईँहरू बालेनसँग त्यतिकै डराउनुहुन्छ भने ठुलो स्वर गरेर चर्को बोलेर त हुँदैन। बालेन शाहलाई खुल्ला चुनौती, खुल्ला प्रधानमन्त्रीमा उ गर्न दिनुहोस् न, भोट हाल्न दिनुहोस् न, के भन्छ त्यसलाई, स्वतन्त्र के अरे भोटिङको गर्नुहोस् न।
भन्नुभएको छ 84 पछि स्वतन्त्र नामका सबै सिद्धिन्छन्।
डाइरेक्ट सांसदहरूले खेल खेलेर जनताहरूसँग भोट लिएर सांसद भएर अनि तिनले आफ्नै ग्रुपका फटाहा मिलजुल गरेर मन्त्री बनाउनु भन्दा त जनताले डाइरेक्ट मन्त्री चुन्न दिनुहोस् न, कसलाई चिन्दो रहेछ त्यतिखेर थाहा हुन्छ त जनता कसको सपोर्टमा छ, जनता खुसी छ कि छैन। तपाईँहरू दुखी र गरिबको त दया त तपाईँहरूको मनमा माया दया केही पनि छैन, तपाईँहरू
रामप्रसादजी रेडी हो?
हजुर,
खाली कुरा मात्रै हो।
त्यसो भए उहाँले भन्नुभयो डाइरेक्ट चुनाव, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री।
एउटा कुरो नि, यो संसदबाट आएका सांसदहरूलाई, जो सांसदहरू निर्वाचित भएका छन् अधिराज्यबाट, देशभरबाट, त्यो जनताको मतबाट आएका होइनन्। उहाँको कुरो के हो? यो देशको मुलुक कानुन विधि संविधानभन्दा बाहिर हो बालेन। बालेनलाई चाहिँ निर्वाचित गरिदिनु पर्ने प्रधानमन्त्री सिधै, त्यसको प्रक्रिया छैन, विधिमा बालेन जानु पर्दैन, बालेनलाई यो देशको कानुन विधि अनुसार आउनु पर्दैन। यो देशका 84 सालमा पार्टी खोलेर बालेनलाई म चुनौती दिन चाहन्छु।
उहाँले बालेनलाई निर्वाचित गर्नु भन्नुभएको छैन, जनमतमा जाउँ, जनमतमा प्रत्यक्ष रूपमा जनताले चुन्ने छन्, सांसद बनाउने, सांसदबाट मन्त्री बन्ने।
त्यो त संविधान, त्यो त मैले गर्ने होइन, संसदले गर्ने हो।
बालेन त्यही संसदमा आएर दुई तिहाई बहुमत ल्याएर नेपालको संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा निर्वाचित भनौँ न जनताले चाहिँ प्रत्यक्ष डाइरेक्ट भोट गरेर देशभरिबाट प्रधानमन्त्री बनाउने सिस्टममा उहाँले जाँदा भयो नि त। त्यो किसिमको जनमत ल्याउनु पर्यो नि, त्यो त जनमतले संविधान संशोधन।
भोलि बालेन शाह, हर्क साम्पाङहरू एक ठाउँमा आयो भने एमाले पार्टी लगायतका अहिलेका ठुला दलको अवस्था के हुन्छ?
हिजो दर यहाँ सुन्नु न भएछ एउटा कुरो नि, पार्टीले नै यो कुरो नि एउटा कुरो, पार्टीहरू कहिले बढारिँदैनन्।
बढारिने स्थिति आउँछ कि आउँदैन?
यो देशको प्रमुख पार्टी प्रमुख शक्ति अब 84 सालपछि बहुमत सहित ल्याउने प्रधानमन्त्री केपी शर्मा ओली एमाले नै ल्याउँछ। हेर्नुहोस्,
उहाँले भन्नुभएको छ यो देशमा दुईवटा पार्टी छन्, एउटा काङ्ग्रेस एउटा एमाले, हाम्रो कम्पिटिसन कोही पनि छैन।
यो अरू पार्टी हुँदैनन्, यहाँ अरू पार्टी रहँदैनन्। बालेन हर्क यीको काम छैन, यिनीहरू मैले भनिसकेँ यिनीहरूको काम छैन, यिनीहरूको कामै छैन, बढारिन्छन्।
त्यसो भए गीता म्याम हेर्नुहोस् त, 84 पछि सबै सिद्धिन्छन्।
के छ यिनीहरूले के गरे अहिलेसम्म?
त्यो उहाँहरूको थट हो, सोच हो होइन। हामी जनताको सोच त्यस्तो छैन। जनताको चाहिँ जनता अब
जनता भन्नाले उहाँ मात्र हो जनता, उहाँले जनता भन्ने छ, उहाँ मात्र हो जनता यो देशको।
तपाईँ पनि हो जनता, तर तपाईँ गलत, तपाईँ पनि जनता हो, तर तपाईँ गलत बाटोमा लागिराख्नु भएको छ।
अनि तपाईँ मात्र जनता, हामी जनता होइन। एमालेमा भोट हाल्ने जनता होइनन्। लु भन्नु हेमराजी, एमालेमा भोट हाल्ने जनता होइनन्, बालेनलाई भोट हाल्ने मात्र जनता हुन्। एउटा काठमाडौँमा 50,000 मात्र 50,000 भोट आएको छ, 30 मात्र जनता हुन्।
गीता म्याम,
तपाईँ चाहिँ गलत झुन्डमा लाग्नु भएको छ।
लाखौँ 30 लाखभन्दा बढीले एमालेलाई भोट हालेका छन्, त्यति नै काङ्ग्रेसलाई हालेका छन्, 14-15 लाखले माओवादीलाई हालेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हालेका छन्, 13-14 लाखले
अब म भनौँ, अब
हस् हस् रामप्रसादजी,
जस मधेसवादीलाई हालेका छन्। ती जनता होइनन्, ती जनता होइनन्। के भनेको उहाँले जनता जनता?
तपाईँको एमालेमा तपाईँको पार्टीमा जति पनि सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु, तपाईँ सुन्नुहोस्, सुन्नुहोस्, म जनताको आवाज हो, म जनताको आवाज हो, म जनताको।
तपाईँहरूको काम छैन, यो अभियन्ताको काम छैन। अभियन्ता नाम गरेका हेर्नु अनुहार यो देशका यो विकृति विषय। तपाईँ अभियन्ता भन्नुभयो उहाँले, यो अभियन्ताको काम छैन, यो ठगी खाने भाँडो अभियन्ताको।
तपाईँ नेता तपाईँलाई नेता बनाउने हामी, अनि हामी नेतालाई, हामीलाई तपाईँहरू झिङ्गा मसिना भन्ने कुरा नगर्ने।
तारा बराल हेर्नुहोस्, शर्मिला बाइबा हेर्नुहोस्, उहाँहरूको अभियन्ताको नाममा यो देशमा विकृति विसङ्गति फैलाउने त्यस्ता अभियन्ताहरूलाई अबदेखि मलाई मिडियामा नल्याउनुहोस्,
देख्नुभयो कसरी जित्नुहुन्छ उहाँ? यसरी ठुलो ठुलो स्वरले
रामप्रसादजी,
तपाईँहरूको काम छैन।
हुँदैन, ठुलो स्वरले हुँदैन।
यो देशलाई जनतालाई ठग्ने तपाईँहरू
पोइन्टको कुरा होइन,
पालै
हिँड्नु भएको छ।
तपाईँ
पालो पालै पालो बोलिदिनु आफ्नो
उहाँहरू ठग्न,
सुन्नुहोस्, सुन्नुहोस्।
पालोमा।
अभियन्ताको नाममा ठग्ने देशलाई, यो मुलुकको कानुनभन्दा माथि हो अभियन्ता।
रामप्रसादजी
आज कसले दिएको छ पैसा हामीलाई?
तपाईँहरू ठग हो अभियन्ता नामका।
त्यही त, हामीलाई कसले दिए?
शर्मिला तारा मैले हेरिराखेको छु, अभियन्ताका गतिविधिहरू
हामीलाई कति
तपाईँ आरोप नलगाउनुहोस् खुलेआम रूपमा, प्रमाण छ तपाईँसँग, उहाँले ठग्नुभयो।
हेरिराखेको छु मैले। आरोप होइन, सत्य कुरो हो, यो अभियन्ताको काम छैन। पार्टी खोलेर आउनुहोस्, जनताको मत लिएर आउनुहोस्, बाहिर बोलेर अर्थ छैन।
तपाईँसँग प्रमाण छ? हामी पार्टी खोल्दैनौँ।
जनताको मत लिएर आउनु पर्यो निर्वाचन मार्फत।
पालै पालो तपाईँको पालो।
यो मुलुकको कानुन प्रक्रिया विधि अनुसार निर्वाचनमा आएर
हेर्नु, देख्नुहोस्,
रामप्रसादजी यहाँको पालोमा आउँछु म।
जनमत बटेर
गीता म्याम
यो हो नेता, यस्तो हुन्छन् नेताहरू। जनताको आवाज त आउनै नदिने के।
तपाईँ मात्र जनता,
अनि एमाले र पक्नु न, एमालेको
आउँछु म यहाँसँग। रामप्रसादजी
हामी जनता होइन।
पार्टीमा तपाईँहरू जस्ता जनता, कार्यकर्ता जनता, सुन्नु न, कार्यकर्ता जनता, मेरो परिचय म गीता सुवार हो है।
तपाईँहरू चाहिँ कस्तो जनता? तपाईँको योगदान के छ? को हो तपाईँ? तपाईँको परिचय के हो? तपाईँलाई चिन्दिनँ मैले, यहीँ देखेको अहिले। के गर्नुभयो अहिलेसम्म?
यो देशको गृहमन्त्री सुन्नुहोस्, यो देशको गृहमन्त्री नयन बहादुर, सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँ यो
यो सामाजिक अभियन्ताको काम छैन, यो मुलुकलाई बिगार्ने सामाजिक अभियन्ता हो अहिले। तपाईँलाई मैले अघि नाम पनि भने,
आउँछु म यहाँसँग।
देशको गृहमन्त्री, तपाईँभन्दा अगाडिको गृहमन्त्री नयन बहादुर सुवारको भतिजी हुँ म।
मलाई मतलब होइन।
रेडियो नेपालको कलाकार पनि।
हामी कसैको नाम लिन्न, कसैको नाम लिएर हामी कसैको नाम बेचेर मिडियामा आउँदैनौँ।
तपाईँले परिचय सोध्नुभयो, मैले
हामी
होइन,
परिचय दिएँ होइन?
कसैको नाम बेचेर आउँदैनौँ मिडियामा।
हामी
होइन, हामी
हाम्रो आफ्नै पहिचान छ, आफ्नै नाम छ।
डिबेटलाई अन्तिम
हाम्रो चाहिँ छैन, हाम्रो चाहिँ पहिचान छैन।
यो अभियन्ताको पहिचान यो राजावादी नि, यो प्रेत आत्मा हो, राज संस्था आउँदैन।
म कलाकार हुँ, म कलाकार।
62-63को जनआन्दोलन पछिको संविधान सभाको बैठकले राज दरबारलाई, राजा अथवा राज संस्थालाई चाहिँ अन्त्य गरी आर्यघाटमा गएर चाहिँ दाह संस्कार गरिसकेको राज संस्था अब आउँदैन।
त्यो प्रेत आत्मालाई
उहाँहरू जस्तो अभियन्ता जुन राजा ल्याउने यो प्रेत आत्माहरू उहाँहरू भड्किराख्नु भएको छ, यसको कुनै अर्थ छैन।
प्रेत
हस् म आउँछु यहाँसँग। रामप्रसादजी आफ्नो पालामा बोलिदिनु होला। गीता म्याम,
उहाँहरू जस्तो जनता कार्यकर्ता एमाले पार्टीमा कति हजार छन्, त्यति हजारको साथीहरू, स्वास्नी, साला, साली, भान्जा, भान्जी, दिदी, बहिनी, दाजु, भाइ, तिनले मात्रै दिएको छ तपाईँलाई भोट, बुझ्नुभयो? अनि तिनका साथीहरूले दिएको छ तपाईँलाई भोट, जसले फाइदा उठाउन पाउँछ होइन?
त्यसमा एमाले काङ्ग्रेस माओवादीमा भोट हाल्नेहरू जनता होइन, सर्वसाधारण जनताले भोट हालेका छैनन् काङ्ग्रेस एमाले माओवादीलाई।
हामी जस्तो कुनै कसलाई त्यही त म भन्दैछु, उनीहरूको ग्रुपमा झुन्डमा जो जो छन् उनीहरूको रिलेटिभ, भान्जा, भान्जी, काका, उनीहरू जनतै हुन्। अनि त्यस्ता जनताहरूले मात्रै उनीहरूलाई हालेका छन् के। हामी जस्तो जनताहरूले what is wrong what is right भनेर बुझ्न सक्ने, सोच्न सक्ने जनताहरूले अब हामीलाई के भन्नुभयो, अभियन्ता। म अभियन्ता हो, म जनताको आवाज हो है, म अभियन्ता होइन। 5 पैसा कसैले दिएछ छैन, म एकल महिला हो। अहिले एकल महिलाको भत्ता शुद्ध खाएको छैन। तपाईँले ठग भन्नुभयो नि, ठगको प्रमाण ल्याउनुहोस्, ठगको प्रमाण
सामाजिक अभियन्ता नामका मान्छेहरू ठगिरहेका छन्, यो देशलाई लुटिरहेका छन्।
तर रामप्रसादजी
तपाईँको प्रमाण ल्याउनुहोस्।
तपाईँले ठग भन्नुभयो, ठगको प्रमाण ल्याउनुहोस्।
यहाँले गम्भीर आरोप लगाउनु भएको छ। उहाँले अहिले भत्ता समेत लिनु भएको छैन, उहाँले पुऱ्याउनु भएको छ।
मैले भनेको के छ भने अहिले
महिलाको
सामाजिक अभियन्ता, देशमा परिवर्तन ल्याउने, समाजमा परिवर्तन ल्याउने
जुन सामाजिक अभियन्ताको नाममा नि समाजमा विकृति विसङ्गति, मैले दुई चारजना मान्छेको नाम लिएँ नि,
मैले
अभियन्ताहरूलाई
अभियन्ताको नाममा हेर्नु, तारा बराल हेर्नु, शर्मिला बाइबा जस्ता मान्छेहरू हेर्नु, अभियन्ताको नाममा भड्काइराख्ने, समाजलाई भड्काइराख्ने, महिला र पुरुषलाई छुट्याइराख्ने
तारा बराल पनि ऊ होइन, ठग होइन।
होइन, तपाईँ अपमान नगर्नुहोस्, तपाईँ प्रमाण भयो प्रमाणमा भन्नुहोस्, ठगी गर्नुभयो उहाँहरूले, प्रमाण छ त देखाउँ।
विकृति कसरी अपमान? के को अपमान हुन्छ? अब जनताको मत नल्याउने उहाँहरू बाहिर कुर्लिएर हुन्छ। यो देशको विधि कानुन संविधान मान्नु पर्दैन उहाँहरूले।
हामी त नेतालाई,
उहाँहरू कानुनभन्दा माथिको हो अभियन्ता।
अनि तपाईँहरू चाहिँ कानुनभन्दा माथिको हो, तपाईँहरू चाहिँ कानुनभन्दा माथिको हो।
जनताको भोट नल्याउने एउटा सिट जित्ने हिम्मत छ, तपाईँहरू एउटा सिट जित्ने हिम्मत छ निर्वाचनमा।
हामी सही मान्छेलाई भोट दिन्छौँ र गलत
अनि करोडौँ करोडौँ जनताले भोट दिएको पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीलाई 1 करोडभन्दा बढी जनसङ्ख्याले भोट दिएको छ।
नेताहरूलाई सही बाटो देखाउँछौँ। हो,
अनि ती जनता होइनन्।
पैसाले किनेका जनता
पैसाले तपाईँ पैसाले किन प्रमाण देखाउनुहोस्,
हो त। प्रमाण तपाईँ पनि देखाउनुहोस् न, तपाईँ अभियन्ता ठगी भनेपछि त पहिला तपाईँ देखाउनुहोस् अनि हामी देखाउँछौँ।
प्रमाण देखाउनु त पैसाले भोट किनेको देखाउनु, त्यसै बोल्ने।
हामी हाम्रो अगाडि घुस हाम्रो अगाडि दिइरहनुहुन्छ।
त्यस कारणले मैले अघि के भने,
पालै पालै पालो बोलो। अब जस्तो गीता म्याम, अब यो देशमा अहिलेका यी राजनीतिक दल नेताहरू साँच्चै फेलर भइसकेका हुन् त?
पार्ट
अब उहाँहरूबाट केही देश बन्न सक्दैन?
फेलियरै हुन्, फेलियरै हुन्। उहाँबाट हामीलाई कुनै आशा छैन। उहाँहरू यस्तै गरी चिच्याउने, एकले अर्कालाई दबाउने, एकले अर्कालाई झिङ्गा मसिना भन्ने, मान्छेलाई गन्दै नगन्ने, मान्छेको आवाज सुन्नै नचाहने, खालि मै हुँ भन्ने घमण्डी। अनि त्यसपछि गएर अब के भन्छ अरे त्यो के भन्छ कमिसन खोर हुन्छ नि, कमिसन खाने, कमिसन अहिले खुलेआम छ। पहिला त कमसेकम टेबल मुनिबाट हुन्थ्यो, दुई चारजनाले लिन्थे, अहिले त खुलेआम छ, लाज शरम केही छैन। ए फलानुले यति कमायो, दिएको छु त मैले, मसँग खाएको छ, तर मैले लडेको छु।
के तपाईँले पनि दिनुभएको छ कमिसन? कमिसन खाएको कहाँ देख्नुभयो? त्यो प्रमाण ल्याउनु, प्रमाण ल्याउनु, त्यसलाई त कारवाही गर्नुपर्छ।
मेरो
कमिसन खाने मान्छे, भ्रष्टाचार गर्ने मान्छे त पार्टीको हुँदैन, भ्रष्टाचारी अपराधीहरूको पार्टी हुँदैन।
छोराको नाबालक परिचय पत्र बनाउँदाखेरि जन्म दर्ता गराउँदाखेरि 500 रुपियाँ मैले नदिएको एकजना पत्रकारले दिनुहोस् दिनुहोस् भनेर दिन लगाएर अनि बनाइदिएको हो है।
दिनु पनि त तपाईँ भ्रष्टाचारी हो नि, दिए भन्दै हुनुहुन्छ त पत्रकारले।
मैले दिएन, पत्रकारले दिए भनेर एकजना पत्रकार मै हुँ भन्ने त्यो पनि त्यही माओवादीको के थियो, कार्यकर्ता थियो है।
तपाईँहरू केही गर्न नसक्ने अरूले गरे, आफूले गर्नु पर्यो नि त। काङ्ग्रेस एमाले गरेनन्, यो पार्टीहरूले गरे, तपाईँहरूले गरेर देखाउनु न।
मैले केही गर्न नसक्ने, यहाँ सुन्नुहोस्, तपाईँले केही गर्न नसक्ने भन्नुभयो नि, म
हामीले लु एमाले काङ्ग्रेसले केही गरेन अहिलेसम्म, माओवादीले पार्टीले।
नाइ केही पनि, तपाईँहरूले आफ्नो लागि मात्रै गर्नुभयो।
तपाईँहरू गर्नु न अब यो तपाईँहरूले चाहिँ किन आँखा चिम्लेर बस्नुभयो, के हेरेर बस्नुभयो अहिलेसम्म?
तपाईँ हामीलाई नेता बन्नु छैन, हामीलाई त कुनै किन बोल्न पाउने अधिकार त जनताको छ नि त, किन हुँदैन?
गर्नु पर्यो नि। जनमत बटुलेर देश छैन भने के को लागि तपाईँ कुर्लिराख्नु भएको छ त? नेता नबन्ने, देश नचलाउन, बोलेर हुन्छ, बोलेर हुन्छ विकास, चिच्याएर हुन्छ, काम नगर्ने बोलेर हुन्छ।
तपाईँलाई सही बाटोमा देखाउनु पर्यो नि। अनि तपाईँ चाहिँ के गरिरहनु भएको छ? तपाईँ चाहिँ चिच्याइराख्नु भएको छ कि नै?
पालो पालो जस्तो रामप्रसादजी, उहाँहरूले प्रश्न उठाउनै नपाउने, जस्तो पार्टी गलत भयो, नेता नेतृत्व आफूले चुनेका नेताहरू नेताले चिन्नुहुन्न, उहाँले भन्नुभयो नेता जाँदा चिन्नुहुन्न, भोट माग्दा चिन्नुहुन्छ।
मैले एउटा कुरो नि यहाँ सुन्नु न, उहाँहरूले के भन्नुहुन्छ यहाँ सुन्नु। मेरो नेताले अब एउटा कुरो, नेताले चिने चिनेनन्, कुन नेताले चिनेन उहाँसँग क्वेसन गर्नु, त्यो मेरो कुरो भएन।
हेर्नुहोस् त, घुसखोरी खुलेआम छ, अहिले कमिसनखोर खुलेआम छ।
र अर्को कुरो, अब यो नेकपा एमाले काङ्ग्रेस माओवादी लगायत पार्टीहरूलाई 90%ले भोट दिएको छ अस्तिको निर्वाचनमा। तपाईँ समानुपातिक निर्वाचनलाई हेर्नु, अति जनता होइनन् भन्नुहुन्छ उहाँहरू चुनावमै भाग नलिने, निर्वाचन प्रणालीमा नआउने, यो मुलुकको विधि कानुनमा नआउने, यसले गरेन भने उसले गरेन, उहाँहरूले चाहिँ गर्नुपर्छ, उहाँको दायित्व हो कि होइन?
तपाईँहरू जस्तो जनता भनेको तपाईँहरूको जस्तो जनता।
उहाँहरूको दायित्व हो कि होइन देशको विकास गर्ने, यो मुलुकका व्यथितिहरूको अन्त गर्ने उहाँको दायित्व हो कि होइन?
आज बोलिरहनु भएको छ ज्ञानेन्द्र शाहीहरू संसदमा, हेर्नुहोस् त बोलिरहनु भएको छ।
अनि हाम्रो दायित्व त हामीले कर दिइरहेछौँ, देशको लागि सेवा गरिरहेछौँ, त्यही त हो नि।
कर त तपाईँले मात्र जम्मै 3 करोड जनताले कर दिएका छन्, मैले पनि तिरेको छु कर, सबैले कर दिएको छ।
हो त, हामी जनता, हामीले भनेको छु, मैले भनेको छैन। हो त त्यो कर दिएको कहाँ गयो?
गीता म्याम म आउँछु। जस्तो रामप्रसादजी, उहाँहरू जस्तै व्यक्ति अहिले संसदमा पनि पुग्नु भएको छ। ज्ञानेन्द्र शाहीहरूले देशका जल्दा बल्दा समस्याका विषयमा राखिरहनु भएको छ, आवाज बुलन्द पारिरहनु भएको छ।
होइन, हिजो ज्ञानेन्द्र शाहीको पार्टी पनि सरकारमा गएको थियो, उहाँको अध्यक्ष उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री हुनुभयो, उहाँ बिचमै छोडेको अवस्था छ, राजीनामा दिएको अवस्था।
खै सरकारले सुनेको हो?
कुरो गरेर चर्को हुन्छ, काम गर्नु परेन। लु भन्नु न तपाईँ, काम गर्नु पर्यो नि, संसदमा उहाँहरू पनि त हुनुहुन्छ। यो व्यवस्थाको विरुद्ध बोल्नु छुट छ ज्ञानेन्द्र शाहीलाई? यो गणतन्त्रको विरुद्ध बोल्नु अधिकार छ? यो गणतन्त्रको व्यवस्थामा आएर सांसद जित्ने, सांसद हुने, तलब भत्ता खाने, सुविधा लिने, प्रमुख सचेतकको लिने, हिजो मन्त्री हुँदा मन्त्रीको सुविधा लिने, अनि यो व्यवस्थाको विरुद्ध कुरो गर्ने सकिन्छ भने म ज्ञानेन्द्र शाही लगायतहरू जो संसदमा हुनुहुन्छ राजावादीको नाममा यो व्यवस्थाको विरुद्धमा चर्को आवाज गरिराख्नु भएको छ, त्यो संसद बाहिर आएर संसदबाट राजीनामा दिएर सडकमा आउनु पर्यो नि माग पुरा गर्नु।
उहाँहरू सडकमा हुनुहुन्छ, सडक पनि सदनमा पनि उहाँहरू लागिरहनु भएको छ।
त्यसरी हुन्छ, दोचारे दैचरे पर्यो, त्यही व्यवस्था अनुसार सांसद हुने, मन्त्री हुने, सेवा सुविधा लिने, नछोड्ने, सबै कुरो गर्ने अनि त्यो व्यवस्थाको विरुद्ध बोलेर हुन्छ? त्यो व्यवस्थामा छोडेर आउनु पर्यो, संसद छोडेर आउनु पर्यो ज्ञानेन्द्र शाहीलाई।
गीता म्याम हो त, अब उहाँले भन्नुभयो
म बोल्छु।
म चुनौती दिन्छु।
ज्ञानेन्द्र शाही सांसदमा आएको कारण के हो भनेपछि तपाईँहरूले उसले आवाज उठाउँदाखेरि उसलाई कुकुर जसरी मार्ने कोसिस गर्यो, सबले देखाएको छ, जनताले देखाएको छ। रवि लामिछाने नेता भएर आउनुपर्ने बाध्यता भएको पनि रवि लामिछानेलाई फसाएर चितवनमा लगेर मार्ने कोसिस गर्यो, फसाउने कोसिस गर्यो, के के गर्यो। तपाईँहरूको खेल त अनौठो छ। अब हामी त के जानु, हामी त साधारण जनता हो, तर बुझ्दैछौँ, हामी बुझिरहेका छौँ, देखिरहेका छौँ। तपाईँहरू जहिले पनि भन्नुहुन्छ सडकमा आउनु पर्यो, सडकमा आउनु पर्यो, के ढुङ्गै उठाएर हाने मात्रै, मान्छे मारे मात्रै नेता बन्ने हो? हत्या होइन, मान्छेहरू
होइन, यो व्यवस्थामा उहाँहरू पनि हुनुहुन्छ, त्यो सरकारमा हुनुहुन्थ्यो, संसदमा हुनुहुन्थ्यो, उहाँहरूको पनि दायित्व होला नि त यो
रामप्रसादजी आउँछु, म आउँछु यहाँसँग, अहिले उहाँलाई बोल्न दिनुहोस् न, म आउँछु
होइन।
देशको
यहाँसँग।
एउटा इन्डियाको गान्धी भन्ने एउटा नेता थियो होइन, लट्ठी पनि उठाउँदैन थियो, ऊ पनि नेता हो नि होइन।
समस्याहरू समाधान गर्न।
त्यसरी पनि त नेता बन्न सकिन्छ नि त, सही कुरा गरेर, सही बाटोमा हिँडेर, सत्य बाटोमा हिँडेर। तपाईँहरू के भागबन्डाको लागि नेता बने होइन? साँच्चीकै देशको जनताको सेवा गर्नको लागि हो भने चाहिँ तपाईँहरूले सानसानो जनता, एउटा नयाँ नयाँ युवाहरूलाई त प्रोत्साहन दिएर च्यापेर अगाडि लगेर सिकाएर गर्नुपर्ने ठाउँमा बालेनसँग डराएको छ, रविसँग डराएको छ, ज्ञानेन्द्र शाहीसँग डराएको छ।
हामी उहाँले यो डराएको कुरो गर्नुभयो, हामी कहाँ डरायो?
अब केही भएन भने त्यो उहाँ धरानको के अरे धरानको स्याम्पाङसँग डराएको छ।
अहिलेको नेकपा एमाले अथवा पार्टीहरू बालेनसँग कहाँ डरायो? रवि त एमाले सहितको गठबन्धनमा रवि गृहमन्त्री छन् होइन?
किन डराउने, किन डराउने? उनीहरू पनि यो देशको नागरिक हो, उनीहरूलाई पनि यो देशमा आउने अधिकार छ, उनीहरूलाई पनि यो बोल्ने अधिकार छ।
रवि त एमालेको होइन, हामी कहाँ डराएको देख्यौँ तपाईँले?
तपाईँलाई मात्र देश, यो देश तपाईँको मात्रै होइन।
डराएको छ नेकपा एमाले डराउँछ, राजा महाराजाहरूसँग नडराएको, राणाहरूसँग नडराएको, पञ्चहरू प्रतिगामीहरूसँग नडराएको, यस्ता
राजा महाराजाको कुरा नगर्नुहोस्, राजा महाराजाको
पालै पालो पालै पालो यसरी
बालेनहरू
सुन्नुहोस्, तपाईँले बोल्न दिनुभएको छैन।
सुनिँदैन।
राजा महाराज, राजा तपाईँ बोल्न तपाईँ राजा त के अरे एमाले त डराउँदैन नि।
कसरी मैले अनि डरायो भन्नुहुन्छ त? एमाले कसरी डरायो? पार्टीहरू कसरी डरायो? राजा महाराजासँग नडराएको नेकपा
राजा महाराजाले यो देशलाई एकीकरण बनाएर उत्तराखण्डसम्म पुर्याएको थियो है, पूर्वमा इष्टा, पश्चिममा के अरे किल्ला काँगडासम्म पुगाएको थियो।
रामप्रसादजी आउँछु, पालै पालो बोलिदिनुहोस् न।
तपाईँहरूले के गर्यो? बेच्दै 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 ल्याएर यति सानो बनायो।
यो राजाहरूले नै बेचेको है।
तपाईँहरूले बेचेको, राजाले होइन, होइन राजाले होइन, राजाले होइन, राजालाई दोष नदिनुहोस्, तपाईँले देखाएको छैन।
यो जङ्गबहादुरको पालामा देखि यो बेचेको छ। सुगौली सन्धिपछि नेपालको सिमाना घटेको। सुगौली सन्धिमा को थियो? नेपालमा राजाको थिएन।
राजा थियो,
सुगौली सन्धि 1800 तपाईँको लगभग 74तिर भएको छ।
काङ्ग्रेस जनताले सबै बुझेछन् हो त।
त्यतिखेर राजाहरूकै पालामा चाहिँ सुगौली सन्धि भएको छ।
ल राजाले गल्ती गरेको थियो, तपाईँहरू सही नेताले भारतसँग कुरा गरेर
भारतसँगका असमान सन्धिहरू भएको छ। नेपालका नदीहरू राजाको पालामा बेचिएको छ।
म्याम आउँछु यहाँसँग।
यो देशमा भएका कुटाघाटहरू राजाको पालामा भएका छन्।
अन्तर्राष्ट्रिय युएनमा गएर हाम्रो देशको नक्सा यति हो, हामीलाई यो देश हाम्रो भूमि फिर्ता चाहिन्छ भनेर कुरा गऱ्यो भने त्यो पाइन्छ है, नियम कानुनले गर्दाखेरि पाइन्छ। तपाईँहरूले कहिले राख्यो? प्रधानमन्त्री इन्डियाको प्रधानमन्त्री हो अफकोर्स।
तपाईँहरू राख्नु नि, बालेनलाई राजा बनाउनु, ज्ञानेन्द्रलाई राजा बनाउनु, गजेडी पारसलाई बनाउनु राजा अनि राख्नु।
तपाईँहरू जानुहोस् न त सबैजना। पारसले तपाईँहरूको के बिगाडेको छ?
गजेडी गाँजा खानु पाइन्छ?
पारसले तपाईँहरूको के बिगाडेको छ?
धेरै बिगारेछ यो देशको।
के बिगाड्यो?
हिजो गायकलाई पनि मारेको भन्ने कुरो छ कुनै समय।
उसको भाग्यमा थियो, राजपरिवारमा जन्म्यो, ऊ बिचारालाई डिप्रेसन भयो, ऊ आफै आफ्नो लाइफ बर्बाद पारेर हिँडेको छ।
के हैसियत छ त राज परिवारमा जन्मेको नि? पारसको के हैसियत छ अहिले जहाँ जन्मेको नि?
बार बार खालि पारसलाई
पालै पालो तथ्यमा टेकेर जित्ने हार्ने भन्दा पनि
होइन, पारसको के हैसियत छ?
आफ्नो गल्ती लुकाउनलाई राजाको छोराछोरीलाई दोष लगाउने, आरोप लगाउने कुरा गर्ने, पारसको कुरा नगर्नुहोस् न।
तथ्यमा टेकेर भनिदिनुहोस्।
पारस जस्तालाई उहाँहरूले राजा बनाउनु खोज्नु
पारसलाई राजा बन्नु नै छैन।
त्यसो भए रामप्रसादजी, हिजो राजा महाराजाले देश बिगारे, देश बनाउन सकेनन्।
भएको छ।
अब देशमा गणतन्त्र सङ्घीय आउनुपर्छ, बहुदल पश्चात थुप्रै परिवर्तन आयो। अहिले पनि फेरि तपाईँहरूको दोष भनेको राजा महाराजातिर नै देखिन्छ, किन भन्नुहोस्?
एउटा कुरो नि, एउटा कुरो यो गणतन्त्र आएको कति भयो? राजाहरूले 240 वर्षसम्म यो देशमा शासन गरे, जनतालाई रोइती बनाए, सेवक बनाए, नोकर बनाए। राजा महाराजाहरू हालिमाली तपाईँको पालामा नबोल्नु भनेको होइन।
त्यसैको बदला लिइराख्नु भएको छ तपाईँहरूले, त्यसैको बदला लिइराख्नु भएको छ तपाईँले।
अनि अब गणतन्त्र चाहिँ तपाईँको 65 15-16 वर्षमा चाहिँ अब 240 वर्षमा नभएका सबै कुरो भइहाल्नुपर्छ भन्ने कुरो होइन। र यो व्यवस्थाको कमजोरीहरूलाई सुधार गर्नुपर्छ। पार्टीका नेताहरूले गल्ती गरेका छन् भने, अपराध गरेका छन् भने कानुनको कठघरामा उभ्याउनुपर्छ। मैले भनिरहेको छु। हिजो मैले भने एमालेका सचिवले भुटानी शरणार्थ प्रकरणमा मुछिँदाखेरि एमाले कारवाही गरेको छ कि छैन, निष्कासन गरेको छ कि छैन? त्यस कारणले मैले जोड दिन खोजेको कुरो जसले जसले चिच्याए पनि यो देश चलाउने हो भने, यो देशका समस्याहरूलाई समाधान गर्ने हो भने, यो देशमा रहेका अपराधहरू छन्, भ्रष्टाचारहरू छन्, यो हिजोदेखिको राजा महाराजाले नै सिकाएका हुन् र यसलाई अन्त गर्नको लागि त निर्वाचन प्रक्रियामा आउनु पर्यो। पार्टीहरू निर्वाचनमा भाग लिनु पर्यो नि।
तर तपाईँहरूले न आफू गर्ने न अरूलाई गर्न दिने, गर्न पनि नदिने स्थिति देखिन्छ।
हामीले कसलाई रोकेका छौँ? कसले गरो, के गरो, तपाईँ गरो गरो, कसलाई रोकौँ हामीले?
हेर्नुहोस् त, फुटपाथको
होइन होइन, यसले कसलाई रोकौँ हामी?
विषयमा बालेन शाहले फुटपाथ बढाउँछु भन्दा अहिले एमालेकै भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ, सडक विभाग त्यहाँ लाग्यो, रातारात त्यहाँ पिच हुने स्थिति आयो, किन भन्नुहोस्?
होइन, उहाँले के बनाउनु भयो? होइन, के बनाउनु भयो उहाँले? बोलेर हुन्छ त इगोको प्रब्लम होइन।
त्यो इगोको प्रब्लम हो, इगोको प्रब्लम हो उहाँहरूलाई।
उहाँले विशेष गरी मजदुरहरू, सुकुम्बासीहरूलाई चाहिँ उहाँले खेदाइराख्नु भएछ।
अब हामी जस्तो ठुलो कोही पनि छैन। बालेन शाह भनेको
आउँछ
होइन,
एउटा
म्याम, म आउँछु।
बालेनले होइन, एउटा कुरो नि, बालेन यो देशको एउटा कुरो नि, यो देशको बालेन चाहिँ यो देशको सरकार प्रधानमन्त्रीभन्दा माथि हो, यो देशको कानुन विधिभन्दा माथि हो।
अहिले नारायणघाट चितवन सडक खण्ड यहाँ देख्नु भएको छ, सडकको स्थिति, धुलो खाने स्थिति।
बालेनले जे भने त्यही हुनुपर्छ भन्ने कहाँ लेखेको छ?
बालेनले
नेपालको संविधानभन्दा माथिको बालेन।
गलत काम गरेकै छैन त उसलाई संविधान किन चाहियो हो त?
तपाईँले भनेर हुन्छ, तपाईँले भनेर हुन्छ।
हामीले भनेर नै हुने हो।
तपाईँ को हो? तपाईँले बालेनले सही, तपाईँ न्यायाधीश हो, तपाईँ यो देशको न्यायाधीश हो, छुट्याउनु मिल्छ के?
म जनता हो, यो देशको जनता हो, यो देशको जनता हो, यो देशको जनता हो, तपाईँलाई भोट दिने जनता हो, तपाईँलाई नेता बनाउने जनता हो।
हामी चाहिँ जनता होइनौँ, हामी चाहिँ जनता होइनौँ।
तपाईँहरू जनता भएर देशलाई किन डुबाइराख्नु भएको छ?
नेकपा एमाले काङ्ग्रेस माओवादीमा भोट हाल्ने जनता होइनौँ।
तपाईँहरू जनता भएर देशलाई किन लुटिराख्नु भएको छ?
मेरो पालामा उहाँले बोलिराख्नु भएको छ है, तपाईँ मलाई
तपाईँ बोल्न मिल्ने, म बोल्न
हस् हस्
चाहिँ कराउनुहुन्छ, उहाँलाई किन कराउनुहुन्न?
नमिल्ने?
रामप्रसादजी, यहाँको पालो सिधै मैले उहाँलाई दिएँ। गीता म्याम, जस्ट अब उहाँले चाहिँ भन्नुभयो बालेन शाहलाई हामीले कहाँ सहयोग गऱ्यौँ, काम गरिरहनु भएको थियो, हाम्रो पार्टीले खै असहयोग गरेको?
होइन, मलाई त तपाईँ दिनु नि भएको छैन, पालै दिनुहुन्न त मलाई त। एमाले कहाँ हो सहयोग?
बालेन शाहले कसैलाई मार्यो, कसैको लुट्यो, कसैलाई खायो अथवा देशलाई बेच्यो? उसले त फुटपाथमा जनताहरूलाई हिँड्न, हरेक कन्ट्रीमा जानुहोस् रोडभन्दा फुटपाथ ठुलो हुन्छ। यहाँ हाम्रो नेताहरू हजारौँ कन्ट्रीहरू घुमेर आएका छन्, खै सिकेको राम्रो कुराहरू। अनि बालेन शाहले गलत काम गरे हो र कानुनभन्दा माथि अपराध गर्नेलाई चाहिँ के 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 नियम कानुन लगाएर म त त्यति जान्दिनँ है, राजनीतिक कुरा त्यति जान्दिनँ, त जे देखिएको छ त्यही सही कुरा बोल्ने मान्छे हो म है। अनि त्यहाँबाट के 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 भनेर जेलबाट निकालेर पनि ल्याउने अपराध गर्नेहरूलाई होइन। अनि ऊ बालेन शाहले के देश बेच्या हो, मान्छे मार्या हो, गलत काम के गरेछ? बाटो उसले कत्रो सफा गरिरहेछ, हरेक कुराहरू बाटो घाटो हरेक कुराहरूले त्यो जो सडकबाट उठाएका छन्, सडकको पेटी भनेको के बिजनेस गर्ने ठाउँ हो? यत्रो दिनसम्म बालेन नआउँदासम्म पहिला काङ्ग्रेस आयो, माओवादी आयो, एमाले आयो, खै त उहाँहरूले त्यो सडकमा बसेको उनीहरूलाई व्यवस्था गरेको? आफू पनि नगर्ने अनि अरूलाई पनि गर्न नदिने, अरूले गर्यो भने नाम कमायो जनताको प्यारो हुन्छ भने डाहा भएको, डाहा भएको होइन। अनि इगोको प्रब्लम, मभन्दा ठुलो मान्छे कोही छैन। ओहो, अहिले जानुहोस् त, एउटा कुरा, बालेन हिँड्छ नि जुन बाटोमा, बालेन जुन बाटोमा हिँड्छ, हजुर के भन्नुभयो?
तर हामीले असहयोग गरेको छैनौँ, हाम्रो पार्टीले असहयोग गरेको छैन। उहाँले भन्नुभएको छ, हाम्रो पार्टीले असहयोग गरेको कहाँ छ? छैन असहयोग।
अनि
उहाँले काम गर्नुहोस् न, कानुनभन्दा माथि।
असहयोग नगरे अस्ति त्यो किन डोजर लगाएर त्यो दादागिरी देखाएर पिच गरिदिनु त खनेको ठाउँमा? फेरि खन्नु परेन, फेरि खर्च लागेन।
रामप्रसादजी,
एउटा कुरो नि, यो देशमा कतिजना मेयर छन् भन्नु त?
753वटा पालिकामा
बालेन एउटा मेयर, बालेनको विषयमा यत्रो यहाँ चर्चा किन तपाईँले क्वेसन गरिराख्नु भएको? को हो बालेन?
तपाईँहरू नै गरिरहनु भएको छ।
को हो बालेन?
बालेन शाह चिन्नुहुन्न तपाईँले?
म चिन्दिनँ बालेन शाहलाई, देखेको पनि छैन, मेरो परिचय
हो, यही
त्यसो भए
छैन।
घमण्ड हो नेताहरू।
को हो बालेन शाह?
हिजो जनताले विद्या सुन्दर शाक्यलाई पनि चिन्दैन थिए बालेन शाहको जसरी।
753 नचिनुन् बालेन शाहलाई म चिन्दिनँ, मैले भेटेको छैन, अहिलेसम्म देखेको छैन।
उहाँले
त्यसो भए उहाँको काम तपाईँले देख्नु भएको छैन।
एउटा कुरो नि, 753 गाउँपालिका छन् यो देशमा, अनि अरू छन्, अरू पनि त मेयर छन्, अरूले पनि गरेका होला नि।
गोपाल हमाल हुनुहुन्छ, हर्क साम्पाङ हुनुहुन्छ,
तपाईँहरू त्यहाँ चाहिँ किन जानुहुन्न? तपाईँको काम चाहिँ एउटा बालेनलाई मात्रै हेर्नु हो, मिडियाको पनि अरू मेयरहरूलाई तपाईँहरू किन?
तपाईँको काम चाहिँ बालेनलाई लपेट्ने
उहाँले भन्नुभएको छ
को बालेन?
किन?
10,000 करोड, 10,000 करोड गिरिबन्धुको पैसा फिर्ता गर्नु।
बालेनलाई त्यत्रो किन महत्त्व दिएको? त्यो हावा कुरो हो, त्यसै बोलेर प्रमाण ल्याउनु पर्यो, प्रमाण पेस गर्नु पर्यो बालेन।
त्यसो भए प्रमाणित तपाईँले गर्न सक्नुभयो? तपाईँहरूले गर्न सक्नुभयो? त्यसो भए गलतलाई गलत भन्न सक्नुभयो?
होइन त, हामीले गरेकै छैनौँ त, हामीले किन प्रमाण पेस गरेकै छैन त, एमालेको संलग्नता छैन भनेको छौँ।
अनि त्यसो भए गलत किन बोल्नुभयो तपाईँले भन्न सक्ने आँट गर्नुभयो?
बालेनले गल्ती गरेछ, बालेनले माफ माग्नुपर्छ। बालेनले यस्ता गलत तथ्याङ्कहरू नेकपा एमालेका अध्यक्षप्रति लक्षित, नेकपा एमाले पार्टी लक्षित, यो व्यवस्था गणतन्त्र सङ्घीयतालाई, यो लोकतन्त्रलाई कमजोर पार्ने तरिकाले नवशाह भएर जुन तरिकाको उहाँ शैली सन्की तरिकाले उहाँ बढिराख्नु भएको छ, यो गतिविधि बालेनले सुधार्नुपर्छ, सच्याउनुपर्छ।
त्यो सन्की तरिका होइन, त्यो बालेन शाहको जोस हो।
यदि सच्याउनु भएन भने नेकपा एमालेका कार्यकर्ताहरू पनि हातमा दही जमाएर बसेका छैन। जे पातै गर्ने बालेनले, को बालेन
त्यसो भए रामप्रसादजी, अब तपाईँले भन्नुभयो जस्तो बालेन शाहको मात्रै बढी चर्चा भयो,
अब देख्नु,
किन छ? को एउटा मेयरको यत्रो चर्चा किन गर्नुपर्ने?
एमाले भित्र थुप्रै युवा नेता हुनुहुन्छ, योगेश भट्टराई उहाँ पनि पर्यटन मन्त्री बन्नुभयो, त्यसो भए अन्य थुप्रै नेताहरू हुनुहुन्छ, उहाँहरूको चर्चा किन भएन भन्नुहोस्?
होइन, एउटा कुरो नेकपा एमाले, नेकपा हुँदा काम गर्नु पायो नेकपा एमाले, नेकपा विभाजन भएन, देश विदेशी प्रतिक्रिया शक्तिहरू लाएर नेकपालाई विभाजन गरे, नेकपा र एमाले र माओवादी अलग गरेको अवस्था छ, एमालेलाई फेरि फुटाएर समाजवादी पार्टी खोलेको छ।
उहाँहरूको जनताले चर्चा किन गरेनन् त्यसो भए भन्नुहोस्?
काम गर्नु दे केपी शर्मा ओलीलाई। केपी शर्मा ओली जतिको राष्ट्रिय नेता, राजनेता हिजो पनि जन्मेको थिएन, अब पनि जन्मिँदैन।
उहाँ तानाशाही हुनुभयो, उहाँ एकलौटी गर्न थाल्नुभयो, प्रचण्डज्यूले भन्नुभएको थियो, माधव नेपालले भन्नुभएको थियो,
यो कुरो इतिहासले देखाउँछ। कसरी तानाशाह के गर्नुभयो उहाँले? प्रचण्डजी तानाशाह भयो किन? प्रचण्डजी अहिले फेरि ओलीसँग आउनुभयो शरणमा र सरकार टिकाउनको लागि। माधव नेपालको कुनै हैसियत बिनाको मान्छे कुरा पार्टी छोडेर जाने, पार्टीमा फेस गर्न नसकेर सूर्यमा आएको मतलाई काङ्ग्रेसमा रुखमा चाहिँ रुखो भनौँ न प्रधानमन्त्री बनाउने शेरबहादुरलाई एमालेको मतलाई लिलाम गरेर काङ्ग्रेसको नेता शेरबहादुरलाई प्रधानमन्त्री बनाउने कम्युनिस्ट आन्दोलनका धमिरा राक्षस यस्ता भस्मासुर माधव नेपालको कुरो नगर्नु न मसँग।
अहिले त एमाले गएको भन्नुभयो उहाँले। त्यसो भए तपाईँले भन्नुभएको थियो कम्युनिस्टले नै बनाउँछ यो देश, कम्युनिस्ट पार्टीहरूले, माधव नेपाल।
बनाउँछ कम्युनिस्टले, जनमत कम्युनिस्टमा छ, कसले बनाउँछ?
त्यसो भए माधव नेपालले बनाउँछन् कि बनाउँदैनन्?
अहिले पनि नेकपा माओवादी लगायत कम्युनिस्ट पार्टीहरू एकातबद्ध हुने हो भने कति जनमत छ यो देशमा? जनता कम्युनिस्ट पार्टी
हिजो नेकपा जनताले देखा होइन रामप्रसादजी, कम्युनिस्टको सबैभन्दा बहुमत भएको पार्टी, सरकारको नेतृत्व गर्ने, त्यसको जिम्मेवारी,
मैले भने त हिजो गरेको गर्दै त 3 वर्षमा एमाले कति ओलीले जति काम गरे यो राष्ट्रको लागि राष्ट्रवादी कार्यहरू गरेका छन्, जुन दूरगामी प्रभाव पर्ने कामहरू गरेका छन्, त्यो अहिले यहाँ भनौँ भने एउटा किताब बन्छ भनेर सकिँदैन ओलीले। त्यत्तिको कसले गरेको छ अहिलेसम्म?
तर त्यसको जिम्मेवार आफू पनि लिनुपर्छ कि पर्दैन? ओलीजीले जस्तो अध्यक्ष पनि आफै लिनुभयो, प्रधानमन्त्री पनि आफै लिने,
होइन, एउटा कुरो नि त्यो
प्रचण्डज्यूले भन्नुभयो सबै अधिकार आफू लिन थाल्नुभयो, एकलौटी गर्न थाल्नुभयो, हाम्रो अपमान हुन थाल्यो।
होइन, एउटा कुरो होइन, यदि ओलीले त्यसो नगरेको भए यो व्यवस्था धराप हुने।
म भन्छु
एमाले भन्ने पार्टी सिद्ध्याउन लाग्यो त्यतिखेर प्रचण्ड।
हो,
एमाले जोगाउनु, यो व्यवस्था जोगाउनु, यो देश जोगाउनु, ओलीले जुन कदम चाले, जुन गतिविधि गरे, यति नगरेको यो देश नरहन सक्छ।
केही दिन अगाडि एमाले अध्यक्षले पनि भन्नुभएको थियो
यो देशको संविधान व्यवस्था भन्दा त राज्य देश ठुलो हो नि, देश रहेपछि संविधान देश नै तहस नहस हुने अवस्था आयो।
ए त्यसो भए देश नै तहस नहस हुने स्थितिमा पुग्थ्यो।
त्यस्तो किसिमको घेराबन्दी भयो केपी शर्मा ओली। देश विदेशी प्रतिक्रियावादीहरू, प्रतिगामी शक्तिहरू, राजावादी नामका यी प्रतिगामी
म एउटा कुरा
त्यसो भए हस्,
शक्तिहरू लागे।
भन्छु,
त्यसो भए गीताजी हेर्नुहोस्, एमाले गरेको दूरगामी,
यो व्यवस्था रहे, देश रहेन भने यो अरू रहन्छ, पार्टी रहन्छ, व्यवस्था रहन्छ।
हस् आउँछु म यहाँसँग, यहाँको पालो सिद्धियो।
ओली बुवालाई एकपटक हामीले पनि जनताले सबैले माया गरेकै हो हैन, र हो उहाँलाई माया गरेकै हो, उहाँलाई इज्जत गरेकै हो, तर उहाँहरू त्यागी भएन के, त्याग गर्ने उहाँहरूमा उही छैन।
दूरगामी नेता, समृद्ध नेपाल सुखी नेपालीको उहाँले नारा लिएर आउनुभयो, उहाँले काम गर्न सक्नु भएन।
जब पावर पाइसकेपछि घमण्ड बढ्ने अनि म त पावर कसैलाई दिँदैन, खोसेर राख्छु भनेर उनीहरूको त्यो सोच भयो। र तपाईँले भन्नुभयो देश जान्थ्यो, देश जान्थ्यो, देश के कारणले जान्थ्यो जनतालाई बुझाउनुहोस् न तपाईँ हैन, देश के कारणले जान्थ्यो? ओली बाले तानाशाही गरेर देश बचेको हो भनेपछि प्रष्ट पारेर जनतालाई यो यो कारणले यो यो यस्तो हुन लागेको थियो, त्यस कारणले ओली बाले यो गरेको हो र यसरी बच्यो भनेर भन्नुहोस् न। खालि देश जान लाग्छ, गरिबलाई लुट्यो भाषण मात्रै गरेर हुँदैन नि, अबको जमानामा एक्सन चाहियो।
आज देश बचायौँ, राष्ट्र सबैभन्दा अगाडि राष्ट्रियता हो। चुच्चे नक्सादेखि
राष्ट्रियता हो, चुच्चे नक्सा ल्यायो, धन्यवाद उहाँलाई, एकदम धन्यवाद। राम्रो कुराको एप्रिसिएट गरिन्छ, इज्जत पनि गरिन्छ र इज्जत नगरेको होइन ओली बालाई इज्जत गर्छौँ हामी होइन। एमाले पार्टीको मान्छेहरू छन् नि सबै राम्रा छैन होलान्, के अरे नराम्रा छैनन्।
सबै नराम्रा छैनन्।
जस्तै कि भीम रावल थिए उनकै पार्टीमा, ती त राम्रै मान्छे थिए त, तिनलाई किन निकाले? गङ्गा चौधरी तिनलाई किन आँखा पाखा त यस्तो हो तपाईँहरूको नेताको,
भीमरावलाई कसले निकाल्यो? उहाँ केन्द्रीय अध्यक्ष उठेर हारेर आफै छोड्नु निस्केर हुनुभएको होइन। भीमरावलाई निकालेको नेकपा एमाले। तपाईँ एमालेको नेताको पक्षमा तपाईँलाई के थाहा छ?
तपाईँको नेताको यहाँ सुन्नुहोस्, सुन्ने पनि गर्नुहोस्, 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 सुन्न सक्ने क्षमता पनि राख्नुहोस्, सुन्न पनि, त्यसपछि बोल्नुहोस्, मेरो कुरा फिनिस हुन दिनुहोस्
एमालेको विषयमा के थाहा छ तपाईँलाई? भीमराईको होइन, एउटा कुरो न, भीमरावलको पक्षमा तपाईँले के बुझेछ? एमालेको अध्यक्षको यहाँ सुन्नु, तपाईँले एमालेको कुरो गर्नुभयो भने मैले बोलेको एमालेको कुरो तपाईँले गर्नु, तपाईँले एमालेको कुरो
पालै पालो
अनि बोल्नुहोस्,
किन निकाल्नुहुन्छ?
रामप्रसादजी, पालै पालो बोल्नु न।
सुन्ने पनि गर्नुहोस्, सुन्ने पनि गर्नुहोस्, सुन्ने पनि गर्नुहोस्, सुन्ने पनि गर्नुहोस्,
एमालेको आन्तरिक कुरो उहाँलाई के थाहा छ? उहाँले बोल्न मिल्छ आन्तरिक विषयमा?
त्यसो भए भीम रावलको
सुन्ने पनि गर्नुहोस्, सुन्ने
म भन्छु, म
यो अवस्था,
पनि गर्नुहोस्, सुन्ने पनि गर्नुहोस्, पहिला सुन्नुहोस्, पहिला सुन्नुहोस्, पहिला सुन्नुहोस्, पहिला सुन्नुहोस्, पहिला सुन्नुहोस्, हाम्रो कुरा सुन्नुहोस्,
क्लियर गर्छु एमालेको विषयमा। एमालेको नाम जोड्नुभयो नि त, भीमरावलाई एमाले कहाँ निकालेछ? उहाँ एमालेको सदस्य हो अहिले पनि, केन्द्रीय अध्यक्षमा हारेपछि उहाँ निस्किने हुनुभएको छ।
उहाँको कुरा सुन्नु, त्यसपछि तपाईँको जवाब
हाम्रो कुरा सुन्नुहोस्,
एमालेलाई निकाले,
सुन्छु।
पहिला सुन्नुहोस्, पहिला सुन्नुहोस्।
भीमरावलाई एमाले कहाँ निकालेछ? तपाईँ जे पाते जथाभावी बोलिदिने आएर
तपाईँ भीम रावल अछामको हो, म पनि अछामको हो, किन निकालेछ?
हो, एमाले कहाँ निकालेछ सोध्नु, भीमरावलाई कहाँ निकालेछ?
भीम रावलको लाइफै चौपट गरिदियो एमाले।
के गर्यो एमाले? उहाँ केन्द्रीय अध्यक्षमा
जतिखेरसम्म भीम रावल के अरे ओली बाको तपाईँको पार्टीको इसारामा नाचे, हामा हा मिलाए, त्यति बेलासम्म भीम रावल राम्रा थिए।
रामप्रसादजी, उहाँको कुरा सुन्नु, म यहाँलाई जवाब दिने मौका दिन्छु।
जब भीम रावलले कुनै चिजको विरोध गर्यो, जुन चिज उनलाई मन परेन, अनि त्यसपछि त्यो तपाईँहरूको नजरमा सर्प भयो हैन, तपाईँहरूले निकाल्नुभयो गङ्गालाई, त्यस्तै गरी निकाल्नुभयो। राम्रो नेतालाई त कहाँ राख्नुहुन्छ तपाईँहरू हैन? ओली बाले गरेका धेरै कुराहरू एप्रिसिएट गर्छौँ हामी, धन्यवाद दिन्छौँ उहाँलाई, राम्रा पनि छन्, तर नराम्रो मान्छेको कुरा सुनेर राम्रो मान्छेलाई निकाल्ने होइन नि त।
एउटा कुरो नि, उहाँको आरोपको म खण्डन गर्छु 100% उहाँले असत्य बोल्नुहुँदैछ यो कुरो।
हस्, अन्तिममा जाँदा जाँदै
भीम रावल हिजो तपाईँको दशौँ महाधिवेशनमा केन्द्रीय अध्यक्षमा पराजित भइसकेपछि
उहाँलाई पेन्डुलम बनाएको होइन एमाले, उहाँलाई टिकट नदिएको, उहाँलाई टिकट नै नदिएको स्थिति होइन पार्टीले।
आफै पराजित भएको, यहाँ सुन्नु न मेरो कुरो त, यहाँ सुन्नु न मेरो कुरो तपाईँ सुन्नु, पराजित हुनुभयो, त्यहाँपछि उहाँ चुनावको बेलासम्म नेकपा एमालेको अध्यक्ष विरुद्ध, पार्टीको विरुद्ध विष भवन गर्दै हिँड्नुभयो।
त्यसो भए
पार्टीको विधि पद्धतिमा भीम रावल बस्नुपर्छ कि पर्दैन? नेकपा एमालेलाई घाटा हुने, नेकपा अध्यक्षलाई जथाभावी बोल्नु भनेको त पार्टी एउटा कुरो नि,
घाटा र नाफाको कुरा देख्नुभयो।
घाटा र नाफा तपाईँलाई के कुरा, त्यो के कुराको लागिलाई अराजक?
तपाईँको बेलामा बोलेको छैन। यस्तो अराजक मान्छेसँग मलाई किन ल्याउनु भयो? उहाँको पालोमा मैले हेर्नु त, बोल्नै दिनुहुन्न त, म निस्केँ है हेमराज, मैले बोल्नै पाउँदिनँ,
तपाईँ चाहिँ तपाईँको जवाफ दिएपछि अराजक हुन्छ?
बस्नु, तपाईँलाई बोल्ने समय दिएँ,
मलाई बोल्नै दिनुभएको छैन तपाईँले।
तपाईँको जवाफ,
खोइ त मेरो पालोमा किन उहाँ बोल्नु
तपाईँ पनि बोल्नुभयो अघि उहाँको पालोमा,
तपाईँलाई जवाब
भयो? अहिले
त्यसकारण
हो, तपाईँको कुरालाई जवाफ दिए पनि अराजक
म बोल्दैछु, उहाँले धेरै, उहाँ एमालेको विषयमा उहाँलाई थाहा हुन्छ आन्तरिक कुरो, एमालेको पार्टीको निर्णय विपरीत
हो। तपाईँले घाटा र नाफा भन्नुभयो, नाफा के को लागि? पैसाको लागि।
खै तपाईँले चाहिँ पैसा, तपाईँ चाहिँ पैसा लुट्ने लाग्नुभयो जस्तो छ, पैसाको भन्दा कुरै गर्नुहुन्न, पैसाको भन्दा कुरै गर्नुहुन्न, कस्तो
घाटा के को लागि? पैसाको लागि। तपाईँलाई होइन नेता त्यत्रो ज्यादा त्यति
तर तपाईँ
पार्टी?
धेरै मान्छेहरू बनाउनु
जनताको हितमा काम गर्नुभन्दा नाफा घाटामा लाग्नुभयो।
मेरो कुरो मैले पुरा उत्तर दिन पाउनु कि नपाउनु?
अन्तिममा तपाईँ यो एउटा प्रश्नको जवाब दिनुहोस्, जनताको पक्षमा काम गर्नुभन्दा तपाईँ नाफा र घाटामा लाग्नुभयो,
हो।
एउटा कुरो मैले के भने, मेरो कुरो सुन्नु पर्यो नि। भीमरावले हिजो नेकपा एमालेको अध्यक्षको विरुद्ध विस्मरण गर्ने निर्वाचनको बेला पार्टीको विधि पद्धतिमा उहाँ नचल्ने, पार्टी सिस्टमलाई उहाँ नमान्ने, अनि एमाले उहाँलाई टिकट दिएन। त्यो एमालेको आन्तरिक कुरो। गङ्गा चौधरीले हिजो नेकपा एमालेको शान्ता चौधरी उठिसकेपछि तीनचोटि उहाँलाई समानुपातिक सांसद नेकपा एमाले बनाएको होइन। गङ्गा चौधरी कसैले सुनेको छ त्योभन्दा न? अनि शान्ता चौधरीले टिकट पाएपछि एउटा क्षेत्रमा दुईजना उहाँले चाहिँ उहाँको बाघे उठेर पार्टी छोड्नु भएको होइन। अनि एमाले कहाँ निकालेको गङ्गा चौधरी? भीमरावलाई कहाँ निकालेको? भीमराव अहिले पनि नेकपा एमालेको सदस्य हो उहाँ।
तर घनश्याम भूषालहरू छोडेर जानुभयो।
छोड्न पाउँछन्, छोड्न आउनु पार्टी ठुलो समुद्र हो एमालेमा। एक लोटा पानी एमालेमा नि समुद्रमा हाल्दा पनि फरक पर्दैन, निकाल्दा पनि केही फरक पर्दैन, त्यस्तो पार्टी हो एमाले, त्यसरी बुझ्नु।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो दुवैजना, thank you so much. हस्, धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो गीता सुवार र यसै गरी एमालेका नेता रामप्रसाद रिजाल। उहाँहरूसँग गरिएको डिबेट र बहससँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।